केही शब्द बोल्दै आफ्नो आधिकारिक उम्मेदवार घोषणा गर्दै र आफ्ना नीति कार्यक्रमहरू, आफ्ना भावी तर्जुमाहरू प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद ओमजी। हार्दिक नमस्कार र सञ्चारकर्मी साथीहरूलाई पनि म स्वागत गर्न चाहन्छु। सर्वप्रथम एनआरएन स्थापनाकालदेखि अहिलेसम्म ल्याउनमा अभियानकर्ताहरूले जुन एउटा योगदान दिनुभएको छ, जुन एउटा कन्ट्रिब्युसन दिनुभएको छ, त्यसको लागि म सबैलाई नमन गर्न चाहन्छु। नेसनल लेभलमा होस् अथवा इन्टरनेसनल लेभलमा होस्। आज को कार्य समितिमा डाक्टर केशव पौडेलको नेतृत्वमा म वरिष्ठ उपाध्यक्षको जस्तो जिम्मेवार पोजिसन तपाईँहरूले मलाई विश्वास गर्नुभयो, तपाईँले मलाई विश्वास गरेर आफ्नो अमूल्य भोट दिएर मलाई एउटा मौका दिनुभयो काम गर्नलाई। त्यही काम गर्न मलाई जहाँसम्म लाग्छ हामी सफल भएका छौँ, म सफल भएको जस्तो लाग्छ। सुन्यो, वरिष्ठ उपाध्यक्षको चुनाव लड्दै जाँदाखेरि मैले विभिन्न राज्यमा जान मौका पाएका थिएँ। त्यसमा साथीहरूले धेरै गुनासोहरू गर्नुभएको थियो, धेरै सुझावहरू दिनुभएको थियो। चुनाव जितेर आइसकेपछि ती सुझावहरूलाई समेटेर, ती सल्लाहहरूलाई समेटेर, ती गुनासोहरूलाई समेटेर हामीले छिर्ने प्रयास गरेका थियौँ र हदसम्म मलाई लाग्छ हामीले सफल भएका छौँ। त्यसको लागि सम्पूर्ण हाम्रो सभापति लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। यसपालि कार्य समितिमा धेरै कार्यहरू भएको छ। तपाईँहरूले सुन्नुभएको होला, help desk, scholarship, women empowerment, वेबसाइटको नयाँ डिजाइन, मेम्बरसिपको उसमा हामीले गरेको चेन्जेसहरू, मेम्बरसिप बनाउने प्रक्रियामा गरेको चेन्जहरू, धेरै कामहरू भएको छ। म वरिष्ठ उपाध्यक्ष लड्दै जाँदाखेरि मैले ट्रान्सपेरेन्सी, कम्युनिकेसनको कुराहरू गर्थेँ। आज हामी ट्रान्सपेरेन्सी छ जस्तो मलाई लाग्छ। त्यसकै रिजल्ट्सहरू आज हेर्नुहोस्, तपाईँ कहाँ हामीले गरेको एउटा भित्री मिटिङको पनि बाहिर जाने गरेको छ। त्यो भनेको कति ट्रान्सपेरेन्ट होला। तपाईँले जिताएको, तपाईँले चुनेको नेतृत्वले के कुरामा बहस गर्दैछ, के गर्दैछ, तपाईँ सबै कुरा थाहा पाउनुहुन्छ। त्यसलाई म एकदमै ट्रान्सपेरेन्स भएको मैले लिएको छु। म वरिष्ठ उपाध्यक्ष हुँदै गर्दाखेरि मैले गरेको कार्य, मैले जुन एउटा विभिन्न राज्यमा गएर हजारौँ मान्छेसँग भेटेर जुन एउटा मैले काम गर्ने प्रयास गरेको छु र तपाईँहरूको कुरा सुनेर जुन एउटा हौसला आएको छ, त्यसलाई अवश्य पनि मेरो उम्मेदवारीमा एउटा बल पुगेको छ। म आउने दिनको नेतृत्वमा मसँग क्षमता रहेछ भन्ने कुराको उसमा बल पुगेको छ। यही कुराहरू जुन तपाईँले मैले आज वरिष्ठ उपाध्यक्ष हिसाबले काम गर्दै जाँदाखेरि जुन संस्थाले एउटा 2 वर्षमा गएको दुई वर्षमा जुन फर्को हानेको छ, त्यो सब जुन विश्वास गर्नुभएको छ र तपाईँहरूले हामीले गरेको कार्यको कामको जुन मूल्याङ्कन गर्नुभएको छ, त्यो सबैलाई एक ठाउँमा राख्दाखेरि अनि समीक्षा गर्दाखेरि म पनि यो अब आउने दिन जुन आगामी निर्वाचन 2019-21 को लागि म अध्यक्ष पदका लागि म उम्मेदवारी घोषणा गर्दछु। म भोलि नेतृत्वमा गएर के गर्ने धेरै कुराहरू छन्। मेरो आफ्नो एजेन्डा छैन, म त्यसलाई एजेन्डा भन्दैन, त्यो आवश्यकता हो। मैले 2 वर्षमा बुझेको र एनआरएनमा संस्था स्थापनाकालदेखि लागेको व्यक्ति भएकोले एनआरएन किन चाहिन्छ, के चाहिन्छ, त्यसलाई आधार मानेर यसलाई एजेन्डा नभनिकन आवश्यकता भएकोले मैले एजेन्डाको रूपमा यसलाई ल्याएको छु। भोलि म नेतृत्वमा आइसकेपछि त्यो ल्याएको एजेन्डा आवश्यकताहरूलाई म पुर्याउने प्रयास गर्छु। तपाईँहरू समक्ष सबै म डिटेलमा जान चाहन्न, तपाईँहरूको अगाडि मैले आफ्नो एजेन्डाहरू प्रिन्ट गरेर राखेका छु, तर म एकदमै छोटकरीमा भन्न चाहन्छु त्यो कुराहरू के के हुन्। एजेन्डा नम्बर 1, हाम्रो स्ट्राटेजिक एसेट फर नेपाल। जुन हिसाबले हामी यहाँ ग्रो भएका छौँ नेपालीहरू, आजको दिनमा अनाधिकारिक डाटा अनुसार हामी 4 लाख नेपाली छौँ। हामीलाई धेरै कुराको आवश्यकता छ, धेरै कुराहरू चाहिन्छ। र हामीसँग अस्ति भर्खरै स्पोर्ट कन्भेन्सन भएको थियो, हामीसँग धेरै नेपालीहरूसँग जुन एउटा नलेज छ, त्यो नलेजलाई कसरी ट्रान्सफर गर्ने, त्यो नलेजलाई कसरी चाहिँ हामी नेपालको विकासमा सहयोग पुर्याउनेहरू कुरा लिएर त्यस्तो जुन किसिमको एउटा इन्टिग्रेसन गर्नुपर्ने एनआरएन र नेपाल सरकारको बिचमा, त्यो मेरो एउटा एजेन्डा हुनेछ। एजेन्डा नम्बर 2, हामीले नेपालको लागि कसरी लबी गर्ने त, जुन हाम्रो जुन आवश्यकताहरू छ, जुन हामीले एनआरएन एनसिसीले गर्नुपर्ने आइसिसीको थ्रु त्यसकै हामीले अहिले पनि गरिरहेछौँ, जुन डुअल सिटिजनसिपको कुराहरू पनि गरिरहेछौँ, त्यो जुन हाम्रो एउटा लबी गर्ने जुन एउटा प्याटर्न छ त्यो प्याटर्नलाई अझ म राम्रो बनाउँछु। अर्को मैले चाहिँ ल्याएको एजेन्डा नम्बर 3, इमिग्रेसन र इन्भल्भमेन्ट अफ स्टुडेन्ट कम्युनिटी। किनभने हामी इमिग्रेन्ट्स छौँ, हामीसँग धेरै समस्याहरू छन्, त्यो समस्याहरूलाई कसरी समाधान गर्ने भन्ने कुराहरू छन्। त्यसको अलावा स्टुडेन्टहरू भनेकै भोलिको एनआरएन हो। म पनि हिजो यो देशमा स्टुडेन्ट भएर आएको थिएँ। स्टुडेन्ट नै भोलिका एनआरएन हुन्। तिनीहरूलाई कसरी समेट्ने हामी, तिनीहरूलाई कहाँ छ, कस्तो खाले समस्याहरू भोगिरहेको छ, त्यसले गर्दाखेरि स्टुडेन्टलाई नसमेटिकन हामी भोलिको दिनमा एनआरएन बनाउन सक्दैन, राम्रो बनाउन सक्दैन। किनभने स्टुडेन्ट भनेकै भोलिको एनआरएन हो र हामीले यो स्टुडेन्टलाई एउटा राम्रो तरिकाले इन्टिग्रेट गरेर यो संस्थामा ल्याउन सक्नुपर्छ। त्यसमा म कसरी ल्याउने भन्ने कुरा मेरो एजेन्डामा हेर्नुहुन्छ। मैले एजेन्डा बनाउँदाखेरि समस्या र त्यसको समाधान पनि मैले लेख्ने प्रयास गरेका छु। अब प्रत्येक स्टेटमा, युनिभर्सिटीमा एम्बेसडर, नेपाली स्टुडेन्ट एम्बेसडर बनाएर हामी गर्ने योजना बनाएका छौँ। त्यसमा तपाईँ डिटेलमा पाउनुहुन्छ। कम्प्लायन्सको कुरा छ। यो देशमा बसिसकेपछि हाम्रै एनआरएनमा धेरै समस्याहरू देखेँ मैले 2 वर्ष काम गर्दै जाँदाखेरि। ब्याङ्क एकाउन्ट बन्द हुने, कहिले कहिले के हुने होइन, हाम्रो यहीँ लोकल संस्थामा पनि त्यो समस्याहरू देखेको थियो विगतको दिनमा। किनभने त्यो हामी कम्प्लायन्स भएन भने यो सरकारले केही पनि हेर्दैन। तपाईँ 501c हो कि तपाईँ नेपाली हो कि तपाईँ एबिसी, कसैले पनि केही पनि हेर्दैन। त्यसले गर्दाखेरि हामी कम्प्लायन्स हुनुपर्छ। हामी आजको डेटमा 26वटा च्याप्टरमा हाम्रो स्टेट छ, 26वटा स्टेटमा हाम्रो च्याप्टर छ। त्यो च्याप्टरहरू त्यो स्टेटको लसँग हामी कम्प्लायन्स छौँ कि छैन, हामीले के कुराहरू मिसिङ गरिरहेको छौँ, भोलिको दिनमा केही आइपऱ्यो भने हामी त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने धेरै कुराहरू भएकोले मेरो एउटा एजेन्डा यो संस्थालाई यो देशमा होइन, अमेरिका जस्तो देशमा कसरी चाहिँ कम्प्लायन्स बनाएर राख्ने भन्ने चाहिँ एउटा मेरो एजेन्डा हुनेछ। त्यसरी नै एजेन्डा नम्बर 5मा alliance with other organization। Other organization भनेको हामीले नेपाली कम्युनिटीको कुरा मात्रै गरेको होइन, हामी जस्तै अरू इमिग्रेन्ट्स कन्ट्रीहरू पनि छन् यहाँ। नेपाल जस्तै यहाँ बङ्गलादेश, पाकिस्तान, जापान, इन्डिया धेरै कन्ट्रीहरू छन् यहाँ। त्यो कन्ट्रीहरूको संस्थाले कसरी काम गरिरहेको छ तिनीहरूको बिहाफमा, त्यो हामीले सिक्नु आवश्यक पनि छ। किनभने हामी पनि इमिग्रेन्ट्स छौँ यहाँ, हामी पनि यहाँ अमेरिकामा चाहिँ इमिग्रेन्ट्स भएर आएको, हाम्रो समस्या उनीहरूको समस्या के रहेछ, उस्तै उस्तै रहेछ, तिनीहरूले कसरी समस्याहरू रहेछ, हामीले सिक्नुपर्ने पनि हुन्छ। त्यसले गर्दाखेरि मेरो एउटा एजेन्डा भनेको अरू संस्थासँग सहकार्य गरेर त्यहाँको राम्रो राम्रो कुराहरू कसरी चाहिँ समेट्न सकिन्छ, लिन सकिन्छ भन्ने चाहिँ एउटा त्यो मेरो एजेन्डा रहनेछ। त्यसरी नै टेक्नोलोजी ड्रिभन भनेको छु मैले। अब यो डिजिटल गभर्नेन्सको जमाना आइसक्यो, हामीले जे कुरा पनि अनलाइन गर्नु मिल्छ, जे कुरा पनि लाइभ गर्नु मिल्छ, तपाईँहरूले हेरिराख्नु भएको छ। अहिले नै यो प्रोग्राममा धेरै कुरा लाइभ भइरहेछ, सामाजिक सञ्जाल धेरै ठुलो भइसकेको अवस्थामा हामीले यस्तो ठाउँ संस्थाको स्ट्रक्चर ठुलो भइसकेको अवस्थामा यसलाई च्याप्टर र एनसिसीको बिचमा कसरी इन्कर्पोरेट गर्ने र आइसिसीसँग कसरी इन्कर्पोरेट गर्ने भन्ने कुरालाई लिएर एउटा राम्रो किसिमको हामीले यो वेबसाइट मात्रै होइन कि हामीले एउटा डिजिटल पुरै तपाईँको एउटा पोर्टल बनाउने हो, एउटा घर बनाउने हो। त्यो घरमा चाहिँ आइसिसीले गर्ने कुरादेखि लिएर एनसिसीदेखि कुरा लिएर एउटा चाहिँ आइसिसी के अरे एनआरएन मेम्बरले राख्नुपर्ने कुराहरू सबै कुरा लिएर हाम्रो रेकर्ड किपिङका कुराहरू छ, त्यो कुराहरू नै हामी त्यसमा क्याप्चर गर्नेछौँ। र भोलिको दिनमा अब तपाईँले अहिले फेसबुकमा पोस्ट गर्दाखेरि 50 जना 100 जना 200 मान्छेले हेर्छ, तर हामीले त्यो होइन, हामी सबै मेम्बरले हेर्ने अधिकार पाउनुपर्छ भनेर हामी बहस गर्ने फर्म पनि हामी वेबसाइटै बनाउँछौँ। अब त्यस्तो कार्य योजना मसँग छ भन्ने जानकारी गराउन चाहन्छु। त्यस्तै support and promote programs, like तपाईँले इक्जाम्पल दिनु पर्दाखेरि नेपाल परेडको कुरा गर्छु। हामी आफ्नो कल्चर प्रिजर्भ गर्नलाई, कल्चर प्रमोट गर्नलाई त्यस्तो कामहरू हामी गर्नुपर्छ। हामीले त्यसकै नेपाल परेड गर्दाखेरि संसारमा नेपालको कल्चर चिनिन्छ। नेपाल एउटा कल्चरमा आफै धनी भएको देश, त्यो कल्चरलाई कसरी प्रमोट गर्ने कुरामा म चाहिँ कटिबद्ध रहनेछु। र जस्तै इक्जाम्पल दिनु पर्दाखेरि नेपाल परेड न्युयोर्कमा गर्दाखेरि न्युयोर्कमा मात्रै अब होइन, अब प्रत्येक राज्यमा नेपाल परेड गर्नु, के अरे नेपाल डे परेड गर्नुपर्छ र नेपाली कल्चरलाई अमेरिकीमा चाहिँ, अमेरिकी जनतामा चाहिँ हामीले प्रमोट गर्ने प्रयास गर्नुपर्छ भन्ने मेरो एउटा एजेन्डा रहनेछ। त्यस्तै integration with mainstream social activities, हामीले अब अमेरिकामा आइसकेपछि यहाँ हामीले मेन स्ट्रिमसँग इन्टिग्रेट गर्नुपर्ने, अब किनभने हामी भोलि यहीँ बस्ने हो, हाम्रो न्यू जेनेरेसन यहीँ बस्ने हो, त्यसले गर्दाखेरि हामी कसरी नेपाली कम्युनिटी चाहिँ यहाँको मेन स्ट्रिमसँग इन्टिग्रेट गर्न सक्छौँ भन्ने कुरालाई म कन्टिन्युटी दिन्छु भन्ने एउटा मेरो एउटा एजेन्डा हो। त्यसरी नै कोलाबोरेसन विथ बिजनेस इन्टरप्रेनर्स, हामीले चाहिँ बिजनेसम्यानहरूलाई कसरी यहाँ पनि र नेपालमा पनि कसरी हामीले चाहिँ एक ठाउँमा ल्याउन सक्ने, हामीले कुनै इन्भेस्टमेन्ट भनेको कुरा चाहिँ हामीले एक ठाउँमा आइसकेपछि डिस्कस गरेर आउने कुराहरू हुन्। अब हामी यहाँ मात्रै होइन, हामी नेपाल देशलाई पनि एउटा इन्भेस्टमेन्टको लागि लगाव गरेर एउटा इन्भेस्टमेन्ट प्लान ल्याएर हामी चाहिँ सेवा गर्न सक्छौँ र हामीले देशलाई केही कन्ट्रिब्युट ब्याक गर्न सक्छौँ जस्तो मलाई लागेको छ। त्यो मेरा एजेन्डाहरू चाहिँ एकदमै हाई लेभलमा मैले भनेको, तपाईँहरू सामु चाहिँ मैले प्रिन्ट आउट राखेको छु। म यो फेसबुकमा पनि राख्नेछु र अरू पछि पछि अरू मिडियाहरूमा पनि म दिनेछु। त्यो डिटेलमा पढ्नु, त्यसमा केही क्वेसन छ भने त्यसको म एन्सर दिउँला। त्यसको अलावा मैले एउटा कुरा यहाँ मिस गरेँ। मैले चाहिँ यो नेपाली कम्युनिटी जुन अमेरिकामा काम गरिरहेछन्, आफ्नो आफ्नो क्षेत्रमा यहाँ एक्सपर्ट व्यक्तिहरू हुनुहुन्छ, कोही साइन्टिस्ट हुनुहुन्छ, कोही मेडिकल लाइनमा राम्रो गर्नुभएको छ, कोही पत्रकारितामा राम्रो गर्नुभएको छ, धेरै ठाउँमा कोही बिजनेसमा राम्रो गर्नुभएको छ। त्यस्तो नेपालीहरू जुन छ यहाँ बसेको छ अमेरिकामा, त्यस्तो आफ्नो क्षेत्रमा सफल भएको नेपालीहरूलाई वर्षेनी 3 जनालाई आइडेन्टिफाई गरेर हामीले एउटा रिकगनाइज गर्ने काम गर्छौँ। अब त्यसलाई एवार्डको रूपमा पनि हुनसक्छ अथवा रिकग्नाइजेसन कसरी हुन्छ त्यो हामीले छलफल गर्ने कुरा हो। तर मेरो पर्सनल सोचाइ चाहिँ, मेरो एजेन्डा चाहिँ उहाँहरूले गरेको कन्ट्रिब्युसन, समाजप्रति गरेको कन्ट्रिब्युसनलाई हामीले रिकगनाइज गर्नुपर्छ र त्यो प्रथा हामीले सुरु गर्नुपर्छ भन्ने त्यो प्रथा पनि म ल्याउँछु। त्यसको अलावा जुन हाम्रो अहिले भइरहेको एजेन्डाहरू जस्तै ड्युअल सिटिजनसिप कुराहरू, ड्युअल सिटिजनसिप अहिलेसम्म कम्प्लिट भइसकेको छैन। हो, हामीले हदसम्म अधिकार पाइसकेको छौँ तर यसमा पाएको छैन। हामीले भनेअनुसार राजनीतिक अधिकार बाहेक सम्पूर्ण अधिकार पाउनुपर्छ, त्यहाँसम्म हामी पुगिसकेको अवस्था भएकोले त्यसलाई म कन्टिन्युटी दिन्छु र ड्युअल सिटिजनसिपको जबसम्म हामीले खोजेको पाउँदैन तबसम्म म तपाईँहरूको साथी लडिरहनेछु भन्ने चाहिँ तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यसका अलावा यसको यो कार्यसमितिमा भएका धेरै कुराहरू, त्यो नेपाली किताबको कुराहरूदेखि लिएर सबैलाई म कन्टिन्युटी दिन्छु। हेल्पडेस्कको कुराहरू म आफ्नो लिडरसिपमा कन्टिन्यू राख्छु भनेर तपाईँहरूलाई जानकारी गराउन चाहेँ। अघि हाम्रो भगवान्जीले पनि अलिकता कुरा गरेर जानुभयो। म संस्थाको वरिष्ठ उपाध्यक्ष, अहिले म आउन लागेको इलेक्सनमा अध्यक्षको उम्मेदवार पनि हो। म धेरै साथीहरू चाहिँ इच्छा देखाउनु भएको छ संस्थामा आउनलाई, उम्मेदवारी दिएर कोही सभापतिमा, कोही उपसभापतिमा, कोही वरिष्ठ उपाध्यक्षमा, कोही महासचिवमा दिनुभएको छ। एकदम खुसीको कुरो हो। संस्थामा जति पनि उम्मेदवारी आउनु भनेको संस्थाप्रतिको माया हो, त्यसलाई हामीले पोजिटिभ रूपमा लिनुपर्छ। र म के आग्रह गर्न चाहन्छु उहाँहरूलाई, आऊ हाते हाते गरौँ, एउटा राम्रो टिम बनाएर यो संस्थालाई नेक्स्ट लेभलमा लान एकअर्का मिलेर काम गरौँ। हामी झगडा गरेर होइन, मिलेर एउटा राम्रो टिम बनाएर जाउँ भनेर म यहीँबाट सम्पूर्ण साथीहरूलाई, उम्मेदवार साथीहरूलाई, जो साथीहरूलाई जो संस्थालाई केही गर्छु भनेर आउनु खोज्नु भएको छ, आउन आह्वान गर्छु म। अनि एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, हामी अमेरिकामा बसेका छौँ, हेल्दी म्यानमा डिस्कस गरौँ, चुनाव लडौँ, जितौँ हारौँ, चुनाव लड्नुहोस्, हिम्मत गर्नुहुन्छ भने हार स्वीकार गर्ने पनि हिम्मत राख्नुहोस्। जे कुरा पनि कोर्ट जाने, जे कुरा पनि व्यक्तिगत अत्याचार उसले त्यो गर्यो भन्दै यही मञ्चकोबाट यहाँ उपस्थित लगायत अहिले सामाजिक सञ्जाल मार्फत हेरिरहनु भएको सम्पूर्ण एनआरएन मेम्बरहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस्, भोट खसाल्नुहोस्। पहिला म यो भन्दैन, पहिला मलाई भोट, पहिला भोट खसाल्नुहोस्, संस्थालाई राम्रो बनाउनुहोस्, सही व्यक्तित्वलाई, सही लिडरलाई चयन गर्नुहोस्। तपाईँको अधिकार हो, अधिकार प्रयोग गर्नुहोस्। म सबै सम्पूर्ण रजिस्टर मेम्बरहरूलाई यहीँबाट आग्रह गर्न चाहन्छु, तपाईँ आफ्नो तर्फबाट आउनुहोस्, गर्नुहोस्। अवश्य त्यो नेतृत्वको लागि म सक्षम रहेछु भन्ने मलाई भन्न म अगाडि आएको छु। मलाई भोट दिनुहोस् र एउटा नयाँ राम्रो कार्य समिति बनाउन सहयोग गर्नुहोस्। र कुनै कारणवश मेम्बरसिप बन्न छुट्नु भएको साथीहरूलाई आग्रह गर्न चाहन्छु, मेम्बरसिप खुलिसकेको छ, फेरि गएर मेम्बरसिप बन्नुहोस् र संस्थालाई संस्थागत विकास गर्नमा मद्दत गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। भन्दै फेरि तपाईँहरूलाई भोटको लागि रिक्वेस्ट गर्दै मेरा जुन एजेन्डाहरू छ त्यो एजेन्डालाई पुरा गर्नमा तपाईँहरू सहयोग गरिदिनु, सहयोग गर्छु, तपाईँको भएको क्वेसनको एन्सर गर्छु, तपाईँले राखेको कुरा म सुन्छु र म लिडरसिपमा आइसकेपछि त्यो कुराहरू अवश्य पुरा गर्ने प्रयास गर्दै फेरि फेरि तपाईँहरूलाई धन्यवाद दिँदै म यहाँबाट बिदा चाहन्छु। तपाईँहरूको अपेक्षा छ। जय एनआरएन, जय नेपाल।
कार्यक्रमको आदरणीय सुनिल कुमार शाहले आगामी निर्वाचनमा आफ्नो सभापतिको आधिकारिक उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै, उहाँलाई शुभकामना दिँदै, उहाँलाई जिताउने प्रण गर्दै यो सुनिल कुमार शाह जिताउँ अभियानका सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। Have a big hand. अब यसै क्रममा एउटा छोटो शुभकामना मन्तव्य दिनको लागि यहाँ सब साथीहरूको टेबल टेबलमा पुगेको थिएँ र त्यो निश्चित केही साथीहरूले शुभकामना दिन चाहनुभएको छ। उहाँहरूलाई म नाम बोलाउन चाहन्छु। उहाँहरू यहीँ आएर पनि शुभकामना दिन चाहनुहुन्छ र नभए म टेबलमा पनि आउँछु। र त्यस पछाडि पत्रकार साथीहरूलाई उहाँको लागि केही जिज्ञासा क्वेसनहरूको लागि चाहिँ मैले रिक्वेस्ट गरेको थिएँ र यहाँ उहाँहरू तयार पनि हुनुहुन्छ। र त्यो मात्र नभएर यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई पनि यो उहाँसँगका केही जिज्ञासा क्वेसन केही छन् भने यो सोध्नको लागि फ्लोर ओपन गरिदिन चाहन्छु र यहाँहरूका क्वेसनहरू पत्रकार साथीहरू सँगसँगै हजुरहरूले पनि उहाँहरूलाई केही क्वेसनहरू सोध्न सक्नुहुनेछ र त्यस पछाडि यो क्वेसनहरूको चाहिँ फ्लोर ओपन हुनेछ। र यसै क्रममा अब म नेपाली जनसम्पर्क समिति अमेरिका डालास च्याप्टरका सभापति ज्ञानराज कार्कीज्यूलाई उहाँको लागि सल्लाह सुझाव शुभेच्छा केही दिनको लागि दुई शब्द बदलिन अनुरोध गर्दछु।
धन्यवाद ओमजी। यस एनआरएन को वर्तमान अवस्थामा भइरहेको निर्वाचनका उम्मेदवार आदरणीय मित्र श्री सुनिल शाहज्यूको यस सभापति उद्घोषण कार्यक्रममा पाल्नुभएका एनआरएन अभियन्ता सम्पूर्ण मित्रहरू, नेपाली जनसम्पर्क समितिका केन्द्रीय पदाधिकारी हरिबोल भण्डारीज्यू सभापति नेपाली जनसम्पर्क समिति वेस्ट टेक्सास च्याप्टर र यहाँ पाल्नुभएका ओएनएफका मित्रहरू, आदरणीय पत्रकार मित्रहरू, त्यस्तै नेपाली समुदायमा डालसमा रहेर विभिन्न निकायमा काम गर्नुहुने सम्पूर्ण पदाधिकारी मित्रहरू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन टेक्सासभन्दा बाहिर पाल्नुभएका आदरणीय पाहुनाहरू, सम्पूर्ण उपस्थितजनमा हार्दिक अभिवादन, जय नेपाल। मलाई यो शुभकामनाको अवसर दिनुभएकोमा आयोजक मित्रलाई पुनः धन्यवाद दिन चाहन्छु। अत्यन्तै महत्त्वपूर्ण समय र छोटो समयमै केही कुरा राख्नु पनि, शुभकामना राख्नुपर्ने यस पावन अवसरलाई मैले संक्षेपमा के आग्रह गर्न चाहन्छु भने सुनिल शाहजी आफैमा एक परिचित नाम हो। उहाँ चाहिँ नेपाली डायस्पोरामा हामीले परिचय गरिरहनु पर्दैन। उहाँले आफ्नो त्यो किसिमको छवि बनाइसक्नु भएको छ। उहाँ वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। सिनियर भिपी भएको नाताले उहाँले धेरै काम गर्ने अवसर र यस संस्थाभित्र विगतमा आएका भएका र यस संस्थामा काम गर्दै गर्दाखेरि बाहिर आएमा काम गर्दाको अवस्थामा पढ्न आएका समस्याका बारेमा उहाँ जानकार हुनुहुन्छ र यसलाई मध्यनजर गरेर उहाँले भावी आफ्नो कार्यक्रमहरूलाई तय गर्नुभएको पनि छ र यसलाई बुझेर आगामी दिनमा एनआरएनलाई अझ सक्षम र सबल बनाउन सक्नुहुन्छ भन्ने मलाई पनि लागेको छ। र उहाँले महत्त्वपूर्ण एजेन्डाहरू त हाम्रो सामु प्रस्तुत गरिसक्नु भएको छ। तथापि म एउटा उहाँलाई के आग्रह गर्न चाहन्छु भने उहाँले कमिटमेन्ट गरिसक्नुभयो, उहाँ जिम्मेवार पदमै रहेरै चुनाव लडिरहनु भएको हुनाले सबै साथीहरूलाई, सबै एनआरएनका अभियन्ता साथीहरू जो अरू आकाङ्क्षी हुनुहुन्छ सभापतिका, उहाँहरूसँग वार्ता गरेर टेबल वार्ता गरेर वातावरण बनाएर एकजुट बनाएर एउटा नमुनाको रूपमा अमेरिकाकोबाट चाहिँ एउटा नमुना प्रस्तुत गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। र उहाँको अर्को चाहिँ मैले महत्त्वपूर्ण के देखेको छु भने उहाँको एजेन्डामा सायद समेटेको छैन। अहिलेको चुनौती भनेको वास्तवमा युवा जनशक्ति, युवा दाजु हाम्रो भाइ बहिनीहरू, उहाँहरूलाई चाहिँ बढीभन्दा बढी सामाजिक यस कार्यमा समावेश गरेर नेपालीको परिचय अमेरिका भूमिमा गराउन आवश्यक छ। त्यसको लागि एनआरएनले गर्न सक्छ, त्यसको लागि जनसम्पर्क समितिले गर्न सक्छ। तथापि अहिले हामी त्यसतर्फ नलागेको अवस्था भएको हुनाले एनआरएन हामीभन्दा अलि एक्टिभनेसमा लागेको कारणले म उहाँलाई चाहिँ त्यो एजेन्डा पनि एड गर्न आग्रह गर्दछु। र नेपालीहरूको आफ्नो पहिचान अमेरिकामा पनि राख्नुपर्छ र हामीले एउटा ह्यारी भण्डारी त पाएका छौँ, यस्ता हामीले सयौँ ह्यारी भण्डारीहरूको चाहिँ उपस्थिति अमेरिका गराउन आवश्यक छ। त्यसलाई तपाईँको एजेन्डामा समावेश गर्नु भनी आग्रह गर्न चाहन्छु। र अरू तपाईँले ल्याएको एजेन्डाको बारेमा मैले के भन्नु परेन, सबै जानकार नै छौँ। र तपाईँको आफ्नो काम, आफ्नो टिमलाई सबैलाई समेटेर बनाउने प्रयास गर्नुहोस् र आगामी एनआरएनले काठमाडौँमा हुने आइसिसीमा जाँदा विगतमा जस्तो हामीले खाली हात फर्किने वातावरणलाई चाहिँ तपाईँले बन्द गर्नुहोला, त्यसलाई चाहिँ केही न केही उपलब्धिमूलक बनाउने ढङ्गले आफ्नो अभियानहरूलाई अघि बढाउनु होला भन्ने आशाका साथ तपाईँको उम्मेदवारी र तपाईँको कार्यकाल सफलता होस् भन्ने शुभकामना दिन चाहन्छु। सर्वप्रथम त तपाईँ उम्मेदवार भएको नाताले तपाईँको विजयको लागि हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
ल, धन्यवाद आदरणीय दाजु ज्ञानराज कार्कीज्यू। यसै क्रममा नेपाली जनसम्पर्क समिति अस्टिन च्याप्टरका सभापति प्रेम पाण्डेज्यूलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद ओमजी। यस कार्यक्रमका संयोजकज्यू, यहाँ विभिन्न ठाउँबाट यस अस्टिन, सरी अस्टिन, यस डेलासमा यस सुनिल शाहलाई जिताउँ अभियानमा जुन पाल्नुहुने सम्पूर्ण बाहिरबाट आउनुभएका, बाहिरी विदेशबाट आउनुभएका पाहुना साथीहरू, यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका साथीहरू, वर्षदेखि नै एनआरएनमा काम गरेर वरिष्ठ उपाध्यक्ष जस्तो पद उहाँले सम्हालेर त्यसमा एनआरएनमा भएका कमी कमजोरीहरू के रहेछन्, कसो रहेछन् भनेर विभिन्न स्थानमा विभिन्न अरू अरू स्टेपमा गएर कसरी गर्नुपर्छ भन्ने कुरो उहाँले अघि पनि भनिसक्नुभयो। र यो एनआरएनलाई दिगो, दरिलो, एकताबद्ध तरिकाले उहाँले लानुहुन्छ भन्ने कुरा, लान सक्नुहुन्छ भन्ने कुरा मलाई पूर्ण रूपमा म विश्वस्त छु र हामी सबै विश्वस्त छौँ। त्यसैले उहाँलाई जिताउँ भन्ने अभियानमा हामी अगाडि लागेका हौँ। र एनआरएनले गर्नुपर्ने कुराहरू मध्येमा उहाँले एउटा कुरो अघि घोषणा पनि गरिसक्नुभयो। यो जुन हाम्रो जुन दोहोरो नागरिकता जुन सम्बन्धीमा उहाँले एउटा बोल्छु भन्ने कुराहरू गर्नुभयो। र अर्को कुरो दोहोरो नागरिकता हामीलाई मात्रै नभएर अर्को कुरो यहाँ विदेशमा आएर हामी नेपालबाट यस ठाउँमा आएर विद्यार्थी युवा शक्तिलाई पनि एकताबद्ध तरिकाले उहाँहरूलाई कसरी सहभागी गराएर अगाडि लान्छु भन्ने उहाँले प्रण गर्नु, यो कुरो प्रशंसनीय छ, यो आवश्यक छ। किनभने भोलिका एनआरएन, भोलिका जल्दा बल्दा एनआरएन भनेका यिनी विद्यार्थी युवा शक्ति हुन्। यिनीहरूलाई प्रोत्साहन गर्नु, कुनै पनि कार्यक्रममा यिनीहरूलाई अगाडि दिनु, स्थान दिनु त्यो अपरिहार्य हुन्छ। र यस कुरोलाई उहाँले घोषणामा राख्नुभएको कुरोलाई म धेरै सकारात्मक रूपमा लिएको छु। यति भन्दै सुनिल शाह एउटा गर्न सक्ने व्यक्तित्व, उहाँहरूसँग ज्ञान भएको मान्छे हुने हुनाले उहाँलाई यस निर्वाचनमा उहाँलाई विजय गराउँ भन्ने सम्पूर्ण साथीहरूसँग म विनम्र अनुरोध गर्दै उहाँको विजयको शुभकामना पनि म दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
यसै क्रममा अब छोटो शुभकामना मन्तव्य दिनुहुने विजयराज भट्टज्यूलाई अनुरोध।
धन्यवाद ओमजी। म निकै खुसी छु, मेरो बचपनको साथी जोसँग मेरो मित्रताको सहयात्रा आजभन्दा 27-28 वर्ष अघि सुरु भयो र त्यो मित्रता आजको दिनसम्म पनि त्यसरी नै चलिरहेको छ जसरी 27 वर्ष अगाडि मैले भेटेको थिएँ। हामी इन्जिनियरिङ क्याम्पसमा थियौँ, एउटै क्याम्पसका विद्यार्थी, एक ब्याच अगाडि र पछाडि। त्यो बेलादेखिको यात्रा तपाईँहरू सबैलाई थाहा छ। त्यसमा पनि अझ पछिल्लो समय कम्प्युटर इन्जिनियरिङको त्यसलाई त्यो भाषामा पनि बुझ्न सकिन्छ। त्यसरी जब जब हामीले एउटा विद्यार्थी राजनीति सुरु गऱ्यौँ अथवा त्यो बेलामा समाजसेवा भनेकै चाहिँ सङ्घ संस्थाहरू भनेको रोटरी लायन्स जस्ता संस्थाहरू थिए जसमा सामान्य व्यक्तिहरूको पहुँच थिएन। त्यो बेलामा विद्यार्थीलाई सहयोग गरेर आफ्नो एउटा सामाजिक सेवाको भावनालाई चाहिँ अगाडि ल्याइन्थ्यो। त्यो समयमा त्यसरी सुरु भएको त्यो यात्रा सधैँ सत्य र न्यायको पक्षमा अगाडि बढ्दै त्यसलाई सहयोग गराउँदै दुःख परेका आपत परेका मान्छेहरूलाई सहयोग गर्ने त्यो यात्रा, सुनिलजीको यो यात्रा आज यहाँसम्म आएको र उहाँले चाहिँ सिङ्गो अमेरिकामा सिङ्गो हामी सम्पूर्ण नेपालीहरूको एनआरएनहरूको चाहिँ नेतृत्व गर्ने जुन एउटा आफूलाई साहस गर्नुभयो, जुन ढङ्गले वरिष्ठ उपाध्यक्ष भएपछि उहाँ जसरी प्रस्तुत हुनुभयो र यो संस्थालाई ट्रान्सपरेन्सी बनाउन उहाँले जुन ढङ्गले काम गर्नुभयो, मलाई त्यसबाट निकै खुसी लागेको छ। एउटा साथीको हिसाबले म निकै खुसी छु र उहाँले राखेका जुन कार्यक्रमका योजनाहरू छन् ती कार्यक्रमहरूमा भोलिको लागि तपाईँ अगाडि बढ्नुहोस्, मेरो हार्दिक शुभकामना छ। धन्यवाद।
यसै बिचमा अब यही शुभकामना छोटो 2 मिनटको भन्दा तल भन्न चाहन्छु कि टाइम हामीसँग एकदम कम छ। त्यसको लागि म अस्टिन टेक्सासबाट देवराज नेउपानेजीलाई आग्रह गर्दछु।
नमस्कार सबैलाई। म सम्बोधन नगरिकनै आफ्नो कुराहरू राख्न चाहन्छु। सर्वप्रथम यो सुनिल शाहजीको आज अध्यक्षको उम्मेदवारी घोषणा कार्यक्रममा मलाई निम्ता गर्नुभएकोमा सुनिलजीलाई धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अब सामाजिक अभियन्ता, खास गरी एनआरएन अभियन्ता भन्दा पुग्छ जस्तो लाग्छ मलाई। एनआरएन भन्ने बित्तिकै एक पटकको नेपाली, सधैँको नेपाली। हामीले सबैभन्दा ठुलो चुनौती त यहाँ एजेन्डाहरू एकदम राम्रा राम्रा आएका छन् सुनिलजी। मलाई के लाग्छ भन्दाखेरि अब यो एजेन्डा भन्दा पनि के हुन्छ भने हरेक व्यक्तिका आफ्ना आफ्ना बुझाइहरू हुन्छन्, आफ्ना आफ्ना अनुभवहरू हुन्छन्। काम भनेको नेतृत्व भनेको टिम वर्क हो र भोलि आउने कमिटीले ठ्याक्कै यही एजेन्डा अनुसार काम गर्ने होइन जस्तो लाग्छ मलाई। किनभनेदेखि त्यहाँ त तपाईँको चाहिँ सिङ्गो टिमले फेरि छलफल गरेर जे निर्णय हुन्छ त्यही नै त्यसले यो कार्यकालका राम्रा पक्षहरू भन्नुभयो, तर ठ्याक्क बाहिर चाहिँ नि नेगेटिभ कुराहरू सुनिन्छ, ठ्याक्क उल्टो सुनिन्छ, खालि खतम छ भन्ने मात्रै सुनिन्छ, एनआरएनले सबैलाई समेट्नै सकेन भन्ने कुराहरू सुनिन्छ। मलाई जहाँसम्म लाग्छ त्यो कुरा पनि 100% सत्य छैन, होइन? र मलाई जहाँसम्म लाग्छ कमी कमजोरीहरू छन् र सुनिलजीले अलिकति के सच्याउनुपर्छ होला भने हामीले धेरै राम्रा कामहरू गरेका छौँ। म त्यसको लागि उहाँलाई बधाई पनि दिन चाहन्छु। उहाँले एउटा सफल कार्यकाल पुरा गर्नुभएको छ, एउटा कोठे सङ्गठन आज यहाँसम्म आएको छ, 9000 सदस्य छन्। तर 3 लाख हामी अब आउने कार्यकालमा कम्तीमा अरू 1 लाख सदस्य बनाउन सक्छौँ भन्ने खालको प्रतिबद्धता, नभए पनि 50,000 सदस्य बनाउँछौँ भन्ने खालको प्रतिबद्धता। त्यत्तिकै भन्ने र भएन, कसरी सदस्य बन्छन् त, त्यसको आकर्षण के लाग्छ। हामीले यो एउटा सुरुवात मात्रै हो। सुनिलजी तपाईँलाई धेरै शुभकामना छ। मैले मेरो 2 मिनट सिद्धिसक्यो होला। शुभकामना छ। यो एजेन्डाका कुराहरू, नेतृत्वका कुराहरूमा मलाई लाग्छ धेरै थोक गर्नु बाँकी छ, धेरै कामहरू गर्नु बाँकी छ। र एउटा चाहिँ यो कोठे कुराहरू, गुटका कुराहरू, समूहका कुराहरूभन्दा अलिक माथि उठेर नेपाली भएर सोच्न सकियो भने सायद धेरै काम गर्न सकिन्छ, धेरैलाई समेटेर जान सकिन्छ। मेरो शुभकामना छ। धन्यवाद।
धन्यवाद देवराज नेपानज्यू। यसै क्रममा नेपाली सोसाइटी अफ टेक्सासका प्रेसिडेन्ट सुमन थापाज्यूलाई दुई शब्द शुभकामना व्यक्त गर्न चाहन्छु।
म छोटो नै भन्छु, सबलाई थाहा छ होइन। फर्स्ट अफ अल त्यो कुरा मैले बुझेको छु, त्यसले गर्दाखेरि होइन नाम दिने धेरै मान्छेहरू छन्, तर काम गर्ने मान्छे आइदिनुहोस् भन्ने शुभकामना गर्दछु। धन्यवाद।
Thank you Sumanji. यसै क्रममा उहाँलाई शुभकामना दिने क्रममा म आदरणीय भाउजू कमला अधिकारीज्यूलाई आग्रह गर्दछु।
नमस्कार। सर्वप्रथम त धन्यवाद मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा र सुनिल शाहज्यूलाई अग्रिम शुभकामना दिन चाहन्छु। हुन त म यस्ता संस्थाहरू कुनैमा पनि छैन र यसका बारेमा म धेरै जान्दिनँ। जसले मूल्याङ्कन गर्छ उसले जाने। स्वच्छ समाजको निर्माण गर्न चाहन्छौँ हामी, साँच्चै नै मन वचन र कर्मले हाम्रो समाजमा सेवा गर्न चाहन्छौँ भने यो दुनियाँ खर्च गरेर दुःख गरेर यो भोटै हाल्न नपर्ने, उहाँले सिधै अध्यक्ष घोषणा गरिदिनु पर्ने, त्यो त मेरो कामना थियो। अहिले नसके पनि फेरि फेरि हाम्रो समाज यस्तो स्वच्छ हाम्रो समाज बनोस्, जसले काम गर्न सक्छ हामी हाम्रो आफै मूल्याङ्कन गरेर उहाँलाई त्यो स्थान दिन सकौँ। त्यो चाहिँ मेरो एकदमै अब एउटा के भन्नु, एउटा चाहना मात्रै व्यक्त गरेको हो र यो मेरो मात्रै होइन, म जस्ता धेरै सामान्य नेपालीहरूको चाहना हो। यहाँ जति पनि हुनुहुन्छ सबैजना एउटा न एउटा संस्थामा आबद्ध हुनुहुन्छ। म यहाँ यत्तिकै आएको हो, तर म बोल्न चाहन्छु, म जस्ता हजारौँ नेपालीहरूको तर्फबाट म दुई शब्द बोल्न मैले अनुरोध गरेको हो र म बिस्तारै भन्छु है, अब स्टप गर्नु होला मैले केही गल्ती गरेँ भने। अनि यो ब्रोसरले धेरै कुरा बोलेको जस्तो लाग्छ मलाई, मैले सायद राम्रोसँग अध्ययन त गरेको छैन र धेरै राम्रा कुराहरू आएका छन्। म एउटा मात्रै शब्द भन्न चाहन्छु, यो ब्रोसरले असम्भव कुरा बोलेको छैन होला र यो ब्रोसरले बोलेको कुरा भोलि सम्भव हुन पर्छ र यसको लागि हामी सबैले सहयोग गर्न सकौँ। र अर्को कुराहरू यहाँ धेरै मलाई मन परेको कुरा, अब यो ब्रोसरले विद्यार्थीको बारेमा बोलेको छ जुन ठुलो सङ्ख्यामा छ र धेरै आवश्यकता पनि छ विद्यार्थीहरूको। त्यो कुराहरू धेरै राम्रा कुराहरू छन्, यसलाई समेटेको कुरामा म दोहोऱ्याउन चाहन्न, तर अब आफूले जे जानेको हजुर त्यही नै बोल्ने हो। म लामो समयसम्म एउटा स्वास्थ्य क्षेत्रमा कार्यरत भएको नाताले यो ब्रोसरले हाम्रो आफ्नै स्वास्थ्यको बारेमा किन बोल्दैन र अब बोल्न सक्नुहुन्छ, भोलि केही कुरा थपिदिन सक्नुहुन्छ तपाईँले जित्नुभयो भने भनेर मैले एउटा विनम्र अनुरोध गर्न चाहन्छु। त्योभन्दा पहिला म क्विज कन्टेस्ट गर्दैछु, प्लिज सरी है, मलाई माफ गर्नुहोला। यहाँ यति धेरै हाम्रो दाजुभाइहरू सबैजना हुनुभएको छ, हात उठाउनुहोस्। तपाईँले वर्षै पछि डक्टर कहाँ गएर आफ्नो एनुअल फिजिकल कतिजनाले गराउनु भएको छ? टु बी अनेस्ट हो। अब नेपालकै हिसाबमा कुरा गर्दा शिक्षा, स्वास्थ्य र रोजगार हाम्रा नाराहरू हुन् र यी नाराहरू हामी यस्तो अमेरिका जस्तो देशमा आइकन पनि हामीलाई स्टिल हामीलाई we need health, education and job, यी कुराहरू हाम्रो आधारभूत आवश्यकताहरू हुन्। अमेरिकामा आइसकेपछि बेरोजगार कोही पनि छैन, जस्तो जस्तो भनी काम पाइएकै छ। शिक्षा पनि अब सरकारले प्राय फ्री नै दिएको छ र स्वास्थ्य पनि छ छन त, तर हामी जति शिक्षित भए नि मलाई लाग्छ स्वास्थ्यमा हाम्रो जिरो नलेज छ। त्यसले गर्दाखेरि अब स्वास्थ्यतर्फहरू चाहिँ अब स्वास्थ्य शिक्षामा हामी आफैको कसैको पनि ध्यान गएको छैन, आफ्नै शरीरको बारेमा आफ्नै स्वास्थ्यको बारेमा थाहा छैन। म यो किन भनिराखेको छु, मैले यसै भनेको होइन। अब यहाँ म पनि भर्खरै एउटा कार्यक्रमबाट हेल्थ क्याम्पबाट नै आएको हो, एउटा सानोतिनो, र मैले भ्याएको बेलामा एनएसटीको यो निःशुल्क स्वास्थ्य शिविरमा सहयोग गर्ने गरिराखेको छु र त्यो सहयोग गर्दा हरेकचोटि म आउँछु, दिनभरि त्यहाँ बसेर गर्छु र म बेलुका घर गएपछि मलाई एक्लै छाती समातेर रुन मन लाग्छ। किन भन्दा हाम्रो यत्रो जाने बुझेको हाम्रो यत्रो सक्षम समुदायमा पनि स्वास्थ्य सम्बन्धी नलेज चाहिँ जिरो छ, हामीले केही पनि जानेका छैनौँ। र एनएसटीको एकदमै राम्रो प्रयास स्वास्थ्य शिविरहरू चलाउनुहुन्छ, तर म भन्छु हामी कति दिन त्यो मन्दिरको उसमा गएर एउटा कहिले कहिले भ्याएको बेला स्वास्थ्य शिविर चलाएर चाहिँ हाम्रो समुदायलाई कसरी कति दिनसम्म सेवा दिन सक्छौँ हामी? अब मैले मेरो एउटा अनुरोधको कुरा चाहिँ के हो भन्दा यो एनआरएनको पहलमा किन चाहिँ हाम्रो एउटा सामान्य एउटा स्वास्थ्य क्लिनिक भोलिका दिनहरूमा हामीले एउटा सामान्य स्वास्थ्य क्लिनिक किन खोल्न सक्दैनौँ? हाम्रो एउटा क्लिनिक किन हुँदैन? हामीसँग जनशक्ति छ, हामीसँग पैसा छ, हामीसँग यत्रा ठुल्ठुला नेताहरू हुनुहुन्छ, खल्तीमा पैसा हालेर बस्नु भएको छ कति लाख चाहियो भनेर। हामीसँग एउटा क्लिनिक किन छैन? हामी त किन गर्न सक्दैनौँ? र अर्को कुरा, अब मैले त्यो अनुरोध गरेको, अब मैले हजुरहरूलाई कुरा बुझाउन सकेँ कि सकिनँ, र मैले सुनिल शाहज्यूलाई विशेष अनुरोध गरेको छु, तपाईँले जितेर गइसक्नु भए पछाडि र तपाईँ यहाँ डालासवासी भएको नाताले र डालास चाहिँ अब सामुदायिक उसमा सोसियल वर्कमा धेरै अगाडि पनि भएको कारणले मेरो विनम्र अनुरोध एनआरएनको पहलमा र नेपाली सोसाइटी डालासलाई एउटा बेस बनाएर हाम्रो एउटा स्वास्थ्य क्लिनिक खुल्नुपर्छ डालासमा। र यहीँबाट सारा अमेरिकामा यस्तै खालका क्लिनिकहरू खुल्दै जानेछन्। यहाँ धेरै निःशुल्क सेवाहरू पाइन्छन्, निःशुल्क कार्यक्रम छ, तर कसैलाई थाहा पनि छैन र बोलाएर पनि हामीले के गर्ने त? एउटा सानो एउटा स्वास्थ्यको हाम्रो एउटा क्लिनिक भइदियोस्, त्यसमा हाम्रै मेन पावरहरू हामीले प्रयोग गरेर यहाँ भएका कम्तीमा यहाँ भएका सुविधाहरू चाहिँ हामीले ल्याउन पाइयोस् र सेवा दिन पाइयोस्। र म सानो मान्छे, सानो मुखबाट ठुलो कुरा गर्न चाहन्न। तपाईँहरूले यसरी चाहिँ एउटा क्लिनिक खोलिदिनुहुन्छ भने म एज ए नर्स धेरै कमाउन सक्दिनँ, तर मेरो कमाइको 5% म त्यो क्लिनिकलाई दिन चाहन्छु। र फेरि पनि हजुरहरूलाई, सुनिल शाहज्यूलाई धेरै धेरै शुभकामना।
ल, thank you Kamala अधिकारीज्यू। उहाँ तपाईँको सल्लाह सुझावलाई अवश्य पनि सुनिल शाहज्यूले लागू गर्न पहल गर्नुहुन्छ भन्ने हामी आशा राखौँ। अब यसै विषयमा शुभकामना छोटो छोटो अब 1 मिनटको शुभकामना दिनु म आदरणीय हाम्रा यस समाजका दाजु नै भन्छु शैलेश आचार्यलाई अनुरोध गर्दछु।
अब त्यसो भने त म शुभकामना भनेर बस्नुपर्ने हुन्छ है। र एउटा योग्य मान्छे, प्रमाणित योग्य मान्छे, उसले आफ्नो कार्यकाल 2 वर्षको कार्यकालमा वरिष्ठ उपाध्यक्ष भएर एनआरएनमा निकै नै आशलाग्दा कामहरूको चाहिँ सम्भावनाहरूको ढोकाहरू खोलेको छ र उसको उम्मेदवारी यतिखेर भइराखेका बेलामा एउटा योग्य मान्छेको उम्मेदवारी हो भन्ने कुरा हामी सबैले मानेका छौँ। यी सबै पूर्वका साथीहरूले पनि त्यो कुरालाई स्वीकार्नु भएको छ, मान्नु भएको छ। त्यसको अर्थ मैले सुनिल शाह बाहेक अरू योग्य छैनन् चाहिँ भन्नु खोजेको होइन, अरू साथीहरू पनि योग्य हुनुहोला, तर आफ्नो योग्यता अथवा प्रतिस्पर्धामा जानुभन्दा अगाडि आफ्नो बारेमा पनि मूल्याङ्कन गरौँ, अरू साथीहरूको बारेमा पनि मूल्याङ्कन गरौँ र सही व्यक्तिलाई अवसर दिने बानी बसालौँ। त्यो भयो भने भोलि सबैको पालो आउँछ। अहिले नै झगडा गरियो र एकपल्ट यसपालि पाँचजना मान्छे राम्रा मान्छेहरू चुनाव लडेर एकजनाले हार जितेर चारजना त हार्छ, अनि त्यो चारजनाले संस्थै छोडेर हिँड्ने हो भने त त्यो हामीका परम्परा छ। त्यस कारण पहिले हारलाई स्वीकार गर्ने, अघि सुनिलजीले भने जस्तै हारलाई स्वीकार गर्ने मानसिकता बनाएर मात्रै प्रतिस्पर्धामा आउँ, मेरो सबैलाई आग्रह छ। म कसैलाई आउनुहोस् या नआउनुहोस् भन्दिनँ। सुनिलजीको बारेमा पनि म अहिले अब व्यक्तिगत रूपमा मैले मत पनि माग्दिनँ म, तर मतदाताहरू चाहिँ के भन्छु भने विवेकको प्रयोग गर्नुहोस्, यो मेरो आग्रह हो। अनि अब अघि यहाँ कुरा भयो सुनिलजीको, भगवान्जीले भन्नुभयो सुनिलजीको आगमनका कुराहरू भयो, उहाँको प्रस्थान बिन्दु, मेरो पनि प्रस्थान बिन्दु त्यही हो। म पनि नेपाल विद्यार्थी सङ्घबाट आएको हुँ, सुनिलजी पनि त्यहीँबाट आउनुभएको हो। वैचारिक रूपमा हामी नजिक छौँ, राजनीतिक रूपमा नजिक छौँ, तर समस्या मैले देखेको है, म यहाँ साथीहरू हुनुहुन्छ, सुनिलजीलाई जनसम्पर्कको उम्मेदवार नबनाइदिनुहोस् र सुनिलजी तपाईँ जनसम्पर्कको उम्मेदवार नबनिदिनुहोस्। नेपालीको अघि एकजना देवराजजीले भन्नुभयो नेपालीहरूको उम्मेदवार भएर आइदिनुहोस् र एनआरएनलाई गैर आवासीय नेपालीहरूको सङ्गठन बनाइदिनुहोस्, काङ्ग्रेस कम्युनिस्टको सङ्गठन होइन। यसका लागि हामीलाई नेपालमा प्रशस्त ठाउँ छ, हामी उहीँ राजनीति गरौँ। अर्को महत्त्वपूर्ण कुरा म भन्छु, मेरो एक मिनट मैले तपाईँले उचाइ नै गरेँ अघि एउटा कुरा के भने हामी यहाँ भएका मध्ये मलाई अलिकति खुसी लाग्यो, केही साथीहरू युवा साथीहरू देखाएको छु, तर ग्यारेन्टी छ सुनिलजीसँग व्यक्तिगत सम्बन्धका कारणले मात्रै आउनुभएका। युवाहरू एनआरएनसँग आबद्ध छैनन्, आकर्षित छैनन्। अझ त्यसो पनि नभन्नुहोस्, अधिकांश नेपालीहरू एनआरएनसँग आकर्षित छैनन्। त्यही ढङढङ्गी राजनीतिमा लागेको, दुःखमा लागेको, त्यहाँ पनि पुग्नुपर्छ, त्यो पनि पद पाउनुपर्छ, संस्था बनाउनुपर्छ भन्ने ढङढङ्गीबाट मात्रै प्रेरित भएर हामीहरू संस्थामा लागेका छौँ। यो संस्थालाई त्यसबाट मुक्त गर्ने र यी जो यहाँ छन् चार पाँचजना म देख्दैछु, यिनीहरूको भविष्य एनआरएनसँग गाँसिएको छ भन्ने प्रमाणित गर्ने, यिनीहरूको भविष्य एनआरएनमै छ, यिनीहरू नेपाली हुन् भन्ने बोध गराउने कार्यक्रम गर्नुहोस्। बाँकी तपाईँको एजेन्डामा मलाई के भन्नु छैन, राम्रा कुरा छन्, राम्रा कुरा सबैले गर्छन्, तपाईँले मात्र होइन, तपाईँभन्दा राम्रो अब यो हेतुले अर्कोले योभन्दा राम्रो बनाउला। राम्रो एजेन्डा ल्याउनु ठुलो कुरो होइन, काम गर्ने र सङ्कल्प बोक्नु ठुलो कुरा हो। मलाई तपाईँमाथि आशा छ, मेरो शुभकामना पनि छ। मतदान त मेरो कुरा हो, मताधिकार म आफू प्रयोग गर्छु र गोप्य नै गर्छु, तर म त फेरि पनि भन्छु, मलाई तपाईँ एनआरएनको आशलाग्दो भविष्य हो। यो आशलाई जीवित राख्नुहोस्। म जस्तै अरू साथीहरू, म यसै ठाउँबाट यो सामाजिक सञ्जाल हेरिरहनुभएका अमेरिकाका 9,000, अहिले तपाईँले 4 लाख भन्नुभयो, 3,91,000लाई पनि समेट्ने काम गर्नुहोस्। मेरो तपाईँलाई शुभकामना छ। धन्यवाद। जय नेपाल।
धन्यवाद दाई। यसै क्रममा सुनिल शाहज्यूलाई शुभकामना दिनुहुन डालासका युवा समाजसेवी साथी सन्तोष विष्टजीलाई एक मिनटको समय दिन चाहन्छु।
धन्यवाद ओम दाई। समाजसेवी त होइन होला त्यति साह्रो, तर अब समाजसेवीको बारेमा अलिअलि जान्दछु। त्यस कारणले यसलाई मैले यो पछाडि बोल्नु र भाइ भएर बोल्नु बडा गाह्रो हुँदो रहेछ। मेरो दाईहरू, सिनियर दाईहरूले मैले भन्ने कुरा यही भन्छु भनेर चाहिँ सबै भनिदिइहाल्नु भयो। एज अ 8,900 समथिङ कति भोटर्स मध्येको एउटा रजिस्टर्ड भोटरको हैसियतमा विचारधाराको हिसाबमा हामीले एउटै विचारधारा बिलोङ्स गर्छौँ होला, त्यो तपसिलमा रहन्छ। तर तपाईँले एनआरएनको प्रेसिडेन्ट हुँदै गर्दा र त्यो एनआरएनको प्रेसिडेन्ट चुन्ने एउटा कानुनी अधिकार राख्दै गर्दाखेरि एउटा मतदाताको हैसियतबाट मैले तपाईँलाई केही कुरा सजेस्ट गर्न चाहेँ। एक मिनटमा यो सिद्धिँदैन ओम दाई। र यो एनआरएन भन्ने जुन संस्था छ, हाम्रो संस्था, यो संस्थाको धेरै लामो इतिहास छ। कपसको झोलामा थियो अरे, कहाँ थियो अरे, के अरे, त्यो किंवदन्ती हामी सुन्छौँ होइन, त्यहाँको त मलाई थाहा भएन। मैले पछिल्लो 6 वर्षको भन्दाखेरि एउटा पहिलो नेतृत्व चाहिँ नि हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँ पेसा र पदले सुपर लयर हुनुहुन्छ न्युयोर्कमा। उहाँले 2 वर्ष अथवा त्यो समथिङ के एउटा ट्रान्जिसन पोइन्ट चलाउनु भयो। त्यसपछि अर्को 4 वर्ष त्यो पनि हाम्रै दाजु एकदम पेसाले चाहिँ नि डक्टर होइन। त्यसपछि तपाईँ चाहिँ हाम्रो त्यो पुलिस र आर्मीको भाषामा भन्दा ट्वाइसै भन्छ होइन, तपाईँ सिनियर भाइस प्रेसिडेन्ट, तपाईँ चाहिँ नि सेकेन्ड रोमा बसेर तपाईँले चाहिँ नि सेवा गर्नुभयो। र यो संस्था यो 6 वर्षदेखि हेर्दाखेरि कानुनी समस्यामा पनि यो संस्था पर्यो र यसको स्वास्थ्य पनि ठिक रहेन र रहनुभयो। तपाईँ पेसाले इन्जिनियर र यसका IT, अघि उहाँले चाहिँ हाम्रो विजय दाईले भन्दै हुनुहुन्थ्यो 1 र 0 यसको सबै आँकडा चाहिँ उल्टो पुल्टो भयो। जब मान्छेले चाहिँ तपाईँको क्लिक गर्ने बेलामा तपाईँ सुत्ने अनि मान्छे सुतेपछि यो उठ्ने, यस्ता किसिमका यी झै झमेला खुद्रा मसिना कुराहरू अब आउनु हुँदैन आगामी एनआरएनमा होइन। डक्टरले नेतृत्व गरेर यो बिरामी भयो, लयरले नेतृत्व गरेर यो कानुनी झमेलामा पऱ्यो वर्षौँ, कहिले टेनेसी भनेको छ, कहिले के भनेको छ, कहिले गोफन्ड उठाएको छ, कहिले के गरेको छ, यो सबै हामीलाई जगजाहेर कुरा हो होइन। अबदेखि हामीले आशा गरेको मान्छेबाट यो समस्या सदा सदाको लागि हल हुन पर्यो, नम्बर 1। नम्बर 2, अमेरिका जस्तो देशमा हामी छौँ जसको समान अधिकार छ, भलै अफिसियली कसैले घोषणा नगर्लान् तर हामी सबै फिल गर्छौँ। आजको कफी गफमा नभनौँ, कफीभन्दा पछिको गफमा केही थान मान्छेहरू, अमेरिकाको केही थान मान्छेहरू केही थान कम्प्युटरबाट हामी नेतृत्व चयन गर्छौँ भन्छन् र त्यो लुप होल पनि बन्द हुनुपर्छ अब तपाईँको कार्यकालमा। यो सही छैन। साराका सारा मान्छेको उत्तिकै अधिकार हो सही नेतृत्व चिन्नलाई। नेक्ससभित्र आएर यसलाई एउटा ट्रेड गर्न, त्यसको लागि त आइएनसी या कर्पोरेट अफिस खोलेर व्यापार गर्नु पर्यो, यसलाई व्यापारको विषय बनाउनु भएन। यसको लागि म ध्यान आकर्षण चाहन्छु र तपाईँबाट म त्यो अपेक्षा राख्छु। र अघि ज्ञानेन्द्र दाईले भने जस्तै यसको विभिन्न एउटा चरणहरूमध्येमा हामीले, म पनि पोहोर साल यसको चाहिँ एउटा कुम्भ मेलामा भाग लिएर आएको थिएँ, तर म त्यहाँ भाग लिएको छु भनेर भन्दाखेरि मलाई अप्ठ्यारो महसुस भयो। हामी भन्दै गर्दाखेरि संसारभरिको सबैभन्दा ठुलो एनसिसी भनेर हामी सगर्व घोषणा गर्दछौँ, तर हामीले संसारको सबैभन्दा ठुलो एनसिसी हुँदै गर्दा त्यसका केही सर्टेन कर्तव्यहरू हुन्छन्, त्यो कर्तव्य हामीले पुरा गर्न सकेनौँ। त्यो कुरा हामी सबैले महसुस गर्नुपर्छ र आगामी दिनमा त्यो कुरामा पनि सुधार हुनुपर्छ भन्ने कुराको म तपाईँलाई ध्यान आकर्षण गराउँदै तपाईँलाई म एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद सन्तोष विजयज्यू। यसै क्रममा अब टाइम हाम्रो धेरै नै कम भएको हुनाले छोटो मन्तव्य दिनुको लागि एउटा गाउँलेको नाता र एउटा भाइलाई शुभकामना दिन्छु भन्नुभएको छ हाम्रो पुष्पलता भण्डारीज्यूले। त्यसै कारणले म आदरणीय दिदी पुष्पलता भण्डारीज्यूलाई छोटो एक मिनटभित्र शुभकामना दिन अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ उपस्थिति हुनुभएको दाजुभाइहरू, अब रह्यो यहाँ हामी सुनिल शाह भाइलाई एउटा उम्मेदवारी घोषणा गर्नुभएको छ, शुभकामना दिन आएका छौँ। धेरै आए, यो एनआरएनको पनि कथा व्यथा आफ्नै किसिमको छ र यो डालस यस्तो ठाउँ हो, यहीँबाट राजनीतिक हुन्छ, बाहिरबाट आउनुहुन्छ, सबैले जितेर जानुहुन्छ र यहाँ चाहिँ एउटा राजनीतिक एकदमै मैलो वातावरण के अरे सृजना गरेर जानुहुन्छ। त्यसले गर्दा म दाजुभाइहरूलाई के भन्न चाहन्छु भनेदेखि 9000को हाराहारीमा अहिले हामी एनआरएनका मेम्बर छौँ। सबैको भोटिङ राइट छ, सबैको आफ्नो थिङ्किङ पावर छ। अमेरिकामा आएका सबैको आफ्नो एउटा के अरे बाँच्ने आधार जीविका छ। त्यसैले गर्दाखेरि कसैको लहैलहीमा लागेर गद्दार किसिमको राजनीति चाहिँ नगरिदिनु होला, म आग्रह गर्दछु।
र सबैले सबैलाई चिन्नु भएको छ, सुनिल शाह पनि कस्तो हुन्, अरू पनि यहाँ क्यान्डिडेटहरू हुनुहुन्छ। सबैलाई विचार गरेर हजुरहरूले अब कसलाई हाल्ने हो त्यो त आफ्नो ठाउँमा छ, तर सही मूल्याङ्कन गरिदिनु होला। कसैलाई चाहिँ उठाएर आश्वासन दिएर घृणित किसिमको चाहिँ वातावरण सिर्जना नगरिदिनु हुन आग्रह गर्दछु। र रह्यो जनकपुरको, जनकपुर यस्तो ठाउँ हो, तपाईँहरू सबैलाई थाहा छ, नेतादेखि लिएर देश सञ्चालन गर्ने एउटा जन्मस्थल हो। त्यस अन्तर्गत म पनि त्यही ठाउँको हुँ र भाइ एकै कलधाराको पानी खाएर हुर्किएका मेरा अनुज, मेरो भाइ सुनिल शाह हुन्। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि दुर्गानन्द झा जस्तो मान्छे पञ्चायतकाललाई पनि एउटा महेन्द्र राजालाई बम हान्ने व्यक्ति पनि त्यही जनकपुरबाट पैदा भएको थियो भनेदेखि एउटा सरोज कोइराला जस्तो व्यक्तित्व भएको राजनीतिक नेपाली काङ्ग्रेसको व्यक्तित्व भएको त्यहाँनिर एउटा प्रतिभाशाली हाम्रो काङ्ग्रेसको एउटा मूलधारको पनि जन्म त्यहीँ भएको थियो। त्यसैले गर्दाखेरि हामी जनकपुरवासीहरू झुटो बोल्न चाहँदैनौँ, सत्यमै हिँड्छौँ, मन सफा हुन्छ हाम्रो। त्यसैले दाजुभाइहरू तपाईँहरूले सही राजनीति गर्नुहुन्छ। यदि देश चलाउने क्षमता छ, यदि ऊ छ भने पहिले आफूलाई चिन्नुहोस् र आफ्नो अस्तित्वलाई चिन्नुहोस्। म आग्रह यही गर्दछु, दिनुहुन्छ भने पनि सही छ, दिनुहुन्न भने पनि भोट तपाईँहरूको अधिकारको कुरा छ, तर घृणित राजनीति चाहिँ नगरिदिनु होला। म बारम्बार यही भन्दछु। र साथीभाइहरू, हामी एउटा समाजसेवा, एउटा देशलाई उ गर्ने मान्छे, ह्यान्डल गर्ने मान्छे हौँ। अमेरिकामा आएर पनि घृणित किसिमको चाहिँ परियोजना परिचालन नगर्नुहोला। सही सुनिल शाह भनेको सही र सोझो मान्छे हो। त्यसैले यस्ता व्यक्तिहरूलाई अरू पनि छन् होइन, अरू पनि असल मान्छेहरू छन्, चिन्नुहोस्, हेर्नुहोस्। भोटिङ दिने राइट सबैको छ, अधिकार छ। तर अहिले पनि म आग्रह गर्छु, सधैँभरि हेर्नु, व्यक्तित्व भन्ने कुरा पहिलो आफ्नो मोरल स्ट्यान्ड गर्नुहोस्, त्यसपछि अरूले पनि पत्याउँछन्। यति भन्दै अहिले पनि म फेरि भन्छु, घृणित र गद्दार राजनीतिक चाहिँ यहाँ नचलाउनुहोस्, स्वतन्त्र किसिमले एनआरएनलाई चल्न दिनुहोस्। यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
यसै क्रममा अब यस डालास नेपाली समाजका युवा उद्यमी र युवा समाजसेवी पासाङ लामाज्यूलाई दुई शब्द शुभकामना दिनुहुन अनुरोध गर्दछु।
सर्वप्रथम यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, जुनै साथीहरूलाई विश्वास गरेर यो एनआरएन हो, तपाईँको विचार भिन्नै हुनसक्छ, मेरो भिन्नै हुनसक्छ र त्यो एनआरएनमा सेवा गर्ने भावनाले आएको हाम्रो साथीहरूले त्यसलाई नै हामी दुई गुट तिन गुट भनेर छुट्ने ठाउँ चाहिँ नबनाउँ, किनभने आफ्नो विश्वास जता भए पनि एउटा नेपालीलाई नै सेवा गर्ने विश्वासले चाहिँ एनआरएनमा लागेको हो। मैले तर आफ्नो अनुभवले बटुले अनुसार जहिले पनि हामी चुनावको माहौलमा आउँछौँ, हिजो भएको साथीहरू पनि बिग्रेर गइरहेको छ। यो एकदम दुःख लागेको कुरा हो र यो वास्तविकता पनि हो। र यसलाई साथीहरूले के नलिदिनु भने पर्सनल नलिदिनुहोस्। पासाङ लामाले भोलि सुनिललाई भोट हाल्दैन, अर्को व्यक्तिलाई हाल्छ भने पासाङ लामाको विचार हो र त्यो व्यक्तिलाई हाले पनि त्यो व्यक्ति भोलि एनआरएनमै गएर सेवा गर्ने व्यक्ति हो। र म पनि लिन्न पर्सनली कसै साथीहरूलाई, म बारम्बार मैले देखेको छु जब चुनाव आउँछ हामी धेरै भनिन्छ, हिजो भएको साथी पनि छुटिन्छ। त्यो नगरिदिनुहोस्, किनभने अन्तिममा हामी नेपालीको सेवा गर्ने हो। र अर्को म के भन्न चाहन्छु भने जब इलेक्सन आउँछ तब पार्टीगतहरू धेरै एक्टिभ भएर आउँछ, काङ्ग्रेस, कम्युनिस्ट, एनी पार्टीहरू। यो एकदम बेकारको कुरा हो, मैले बारम्बार पनि भनेको छु। हामीले काङ्ग्रेस कम्युनिस्ट बनाएर एनआरएन बनाउने भनेको हाम्रो गलत सोचाइ हो। तपाईँहरू सबै यस्तो समस्त बुझेको मान्छेहरू हुनुहुन्छ, धेरै पढी लेखेको मान्छे हुनुहुन्छ। एकताल आफूले भित्र आत्मालाई साँची राखेर सोचेर मैले के सायद यो राम्रो काम गरेको छु छैन भनेर सोच्नुहोस्। हिजो जनसम्पर्कको मिटिङ बोलाएको थियो, म पनि एउटा नेपालमा हुँदाखेरि नेभीसँग लाएर हिँडेको एउटा काङ्ग्रेसमा विश्वास गर्ने साथी हुँ। तर उहाँहरूको मिटिङमा मैले भनेको थियो तपाईँहरूले मिटिङ राख्नु बेकार हो, तपाईँहरूले एनआरएनको भविष्य बनाउने होइन, सबैको आफ्नो मत आफूले खसाल्नुपर्छ। तपाईँहरूले यहाँ मान्छे लिडर चुन्ने होइन, मैले हाम्रो साथीहरू बिचमा मैले भनेको, किनभने म जे विश्वास गर्छु म राख्नुलाई म आफ्नो पछि हट्दिनँ, चाहे साथीलाई मन परोस् नमन परोस्, यो मेरो विचारको कुरा हो भनेर साथीहरूलाई मैले यो टेबलमा राखेको थिएँ। र म यहाँ ओएनएफको साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले पनि त्यो बोल्ने एउटा हिम्मत निकाल्नुहोस्। तपाईँहरू एउटा पार्टीगत रूपमा बनाएर क्यान्डिडेट खडा गर्नु बेकार छ। साँच्चै नै पार्टी खडा गर्छु र देश बनाउँछु भने नेपालमा जानुहोस् न, तपाईँहरू जस्तो काङ्ग्रेस कम्युनिस्ट चाहिनेहरूको धेरै खाँचो छ नेपालमा, अमेरिकामा धेरै खाँचो छ। तर साँच्चै नै तपाईँ भावनाले एनआरएन बनाउनुहुन्छ भने एनआरएनको एउटा झन्डा लिएर, एनआरएनको विचार लिएर अगाडि बढ्नुहोस्। यो अहिले हाम्रो माहौलमा मलाई भन्छ, ओ पासाङ सर तपाईँले धेरै भोट बनाउनु भएछ, हाम्रो जनसम्पर्क साथीहरूलाई जिताउनु पर्छ भन्थ्यो। म साथीहरूलाई भन्छु, तपाईँको गलत सोचाइ हो त्यो, म राम्रो साथीलाई जिताउँछु, हाम्रो साथीलाई होइन, राम्रोलाई हो, जनसम्पर्क होइन, ओएनएफ होइन। म अनेस्टली भन्छु तपाईँहरूलाई, चाहे तपाईँहरूलाई यो कुरा मन पराउनुहोस् नमन पराउनुहोस्, मैले एउटा एनआरएनलाई सेवा गर्ने भावनाले भन्छु। अब भोलिको लिडर तपाईँहरूले भन्नुहुन्छ राम्रो व्यक्ति आउँछ, राम्रो मान्छे आउँछ भने आउँदैन। हेर्नुहोस्, त्यो मान्छे आउँछ जसले धेरै भोट बनाएको मान्छे आउँछ, वास्तविक त्यो कुरा हो। यहाँ कुनै पनि तपाईँको राम्रो एजेन्डा ल्याएर यो फ्लायर ल्याएर कसले पनि जित्नेवाला छैन। तपाईँहरूले हिजो भोट बनाउनु भएको छ भने जित्नुहुन्छ, भोट बनाउनु भएको छ भने जित्नुहुन्न, क्लियर एन्ड सिम्पल। किनभने यो वास्तविकता हो। हेर्नुहोस्, म चाहिँ के भन्न चाहन्छु भने हिजो गएको दिनहरूमा तपाईँहरू लास्ट मोमेन्टमा अहिले तपाईँ भन्छ नि पासाङ लामालाई, म तपाईँहरूलाई यो अफिसियली तपाईँले रेकर्डमा छ म भनिदिन्छु, मैले धेरै भोट बनाएको छु। किन भोट बनाएको छु भने एउटा जित्नु छ, जितेर एउटा राम्रो मान्छेलाई ल्याउनु भन्ने छ। माहौल यस्तो चलेको छ। 4वटा ग्यास स्टेसन भएको साउलाई हामीले 20 रुपियाँ हालिदिनुपर्छ। यो ट्रेन बसेको छ, उसको गल्ती छैन, अर्कोले फ्रीमा पाउँछ भने उहाँले किन फ्रीमा पाउन? मलाई के को चासोको कुरा हो? वास्तविकता यो भएछ। मलाई साथीहरू आउनुभएको छ, तपाईँलाई मलाई सपोर्ट गर्नु सक्नुहुन्छ भने मैले भने तपाईँहरूले 50देखि एक लाख तपाईँ हाल्नुहुन्छ भने तपाईँलाई म पछि बोकेर झोला बोकेर हिँड्छु भने, किनभने त्यो पैसा खर्च नगरी कसले पनि जित्नुहुन्न। सुनिल सरलाई थाहा छ, सुनिल सरले कति पैसा तिरेर भोट बनाउनु भएको छ, कति लाग्नु भएको छ, त्यो भोट उहाँसँग छ। अर्को साथीले जतिसुकै मिठो कुरा गरोस् न, त्यो भोट आउँदैन, वास्तविकता हो। तर तपाईँ साँच्चै नै एनआरएन बनाउनुहुन्छ भने जब एनआरएनको मुखमा आयो त्यो भोट बनाएर नहिँड्नुहोस्। साँच्चै नै एनआरएन बनाउनुहुन्छ भने भोलि चुनावको सिद्धेको दिनदेखि एउटा लाइफ मेम्बर, एउटा भोटिङ्स बनाएर हिँड्नुहोस् न। त्यो बनेको मेम्बर एउटा सोच विचारले आएको व्यक्तिलाई भोट हाल्छ। यो सबैलाई अवगत छ। त्यो पनि हामीले मौका मिलेको बेला, टाइम मिलेको बेला बारम्बार भनिरहनुपर्छ। यो अहिले हामी यहाँ भेटेको छौँ, कति साथीहरू आएको छौँ नि। अनेस्टली यो फ्लायर मिन्स नथिङ। तपाईँको भोट कति छ गर्नुहोस्, कम्प्युटर हेर्नुहोस्, उसले जित्छ। तर यो प्रथा, यो चलनलाई हटाउन सक्छ? यस, तपाईँ हामी बिचबाट नै सक्छौँ यसलाई साँच्चै नै एनआरएनलाई राम्रो बनाउने हो भने। अब पहिलो यो माहौल हेरौँ, हामीले पनि कोसिस गरिसक्यो यो दौडानमा, हामी पछि हट्ने छैनौँ। तर मैले भनेअनुसार हेर्नुहोस्, भोलिको दिनमा यस्तो माहौल आओस् जो आफ्नो विवेकले भोट हाल्न सक्छ। पासाङ लामाले पनि एउटा टिम रोजेर बटुलेको छ। मैले टिममा उठ्ने बोर्ड मेम्बर साथीहरूलाई सबैलाई के भनेको छु भने, तपाईँहरू यो टिममा बस्नुहुन्छ भने तपाईँले प्रमिस गर्नुहोस् कि तपाईँले हामीले जितेको खण्डमा तपाईँले एक महिना भनौँ न 100 दिनभित्रमा 100वटा लाइफ मेम्बर बनाउन सक्छु भनेर तपाईँ एउटा कसम खानुहोस् अनि टिममा बस्नुहोस्। हामीले जितेको खण्डमा तपाईँहरूले 20-21 जनाले 100जना मेम्बर बनायो भने कति हुन्छ लाइफ मेम्बर? तर तपाईँ 100जना लाइफ मेम्बर बनाउन सक्नुहुन्न भने तपाईँ क्यान्डिडेट किन हुनुहुन्छ पहिलो सुरु? यो मेरो प्रश्न हाम्रो क्यान्डिडेटमा पासाङ लामासँग टिममा जोइन हुन्छु भन्ने साथीलाई मैले राखेको छु, सोध्नुहोस्। ए 100जना मेम्बर घरकै बन्छ भन्छ भनेको छ। किन मैले किन भन्नु खोजेँ भने भोलि हामीले 100-100 मेम्बर बनायो भने 2100 त लाइफ मेम्बर हुन्छ। त्यो 2100 लाइफ मेम्बरले एकचोटि हामी पासाङ लामाले भनेको ठाउँमा भोट हाल्ला, तर अर्को साल उसले त्यो ठाउँमा हाल्दैन। उसले जहाँ राम्रो मान्छे छ, जहाँ राम्रो एउटा एजेन्डा ल्याएर आएको छ, त्यो व्यक्तिलाई भोट हाल्छ। तपाईँ हामी सबै यस्तोमा लागौँ न। आज यहाँ सबैजना साथीहरू निक्लेर लाग्नुहोस् न, 100जना लाइफ मेम्बर बनाउँ भने हामी सबै लाग्नुहोस् यहाँबाट। कति हजार लाइफ, कति हजार मेम्बर निक्लिन्छ त? यो कोठाबाट चाहिँ प्रेसिडेन्ट चुन्न सक्छ, तर राम्रो प्रेसिडेन्ट यस्तो एजेन्डा ल्याएर आएको प्रेसिडेन्ट चुन्न सक्छ। विचार गर्नुहोस् न, हामी नसक्ने होइन नि, सक्छौँ नि। यसलाई क्याम्पेन बनाऊ। तपाईँको चाहिँ 100जना लाइफ मेम्बर हुन एनएसटीमा हेर्नु, म तपाईँलाई एनएसटीको कुरा गर्छु। अहिले एनएसटीमा लास्ट इयर हाम्रो सुमनजीहरूले जित्नु भएको छ, त्यो उहाँहरूले भोट मागेर यो गरेर जितेको होइन। हेर्नुहोस्, उहाँहरू आफैले यहाँ उहाँ हुनुहुन्छ, सुमन छ, भएको कुरा बोलिदिनुपर्छ। उहाँले रात दिन नसुतेर मेम्बर बनाएर जितेको फ्याक्ट हो। अर्कोले मेम्बर बनाउनु सक्नु भएन, जित्नु भएन, होइन होइन, फ्याक्ट कुरालाई हेर्नुहोस्। तपाईँहरूलाई अहिले के भएको छ, एनएसटीमा $100 चाहिन्छ भोट हाल्नलाई नेक्स्टचोटि, तर $100 हालेर भोट चाहिन्छ किन भन्नुहोस् न। अहिले हामीले घर घरमा भएर $100 हानेर एनएसटीमा भोट हाल्नुपर्छ नेक्स्टचोटि। हेर्नुहोस् तपाईँहरूले 20 रुपियाँले भोट हाल्नु पाउँदैन, 100 रुपियाँले हाल्नु। तर यसको पछाडि के छ भनेर म तपाईँहरूलाई भन्छु। अहिले पासाङ लामाले 200-300 जना म बटुलेर ल्याउँछु लाइफ मेम्बर, म ल्याउँछु हेर्नुहोस्, लाइफ मेम्बर बनाइदिन्छु म 300-400। अर्को साथीले 400 बनायो भने म 1000 पनि बनाउँछु, यसो म च्यालेन्ज दिन्छु। तर त्यो 1000 मैले बनाएको साथीहरूले अर्को ताल पासाङले भनेको ठाउँमा भोट हाल्दैन। हेर्नुहोस्, त्यो व्यक्तिले तपाईँले राम्रो एजेन्डा, राम्रो विचार, राम्रो सोच जहाँ बनाएको छ त्यहाँ भोट हाल्छ। किनभने यस्तो किसिमको मेकानिजम हामीले साथ दियौँ। हेर्नुहोस्, यो पैसा जसको छ त्यसले भोट बनाऊ, ए एनएसटी कब्जा गरौँ भन्ने होइन। हेर्नु, एनएसटीमा कसरी राम्रो मान्छे आओस्, same thing it applies to NRN। Life मेम्बरतिर focus गरौँ, जसले लाइफभरि आफ्नो विचार तर्क। अब त 500-600 जना भोट छ नि हेर्नुहोस् लाइफ मेम्बर, त्यो व्यक्तिले अब अघि हजुरलाई मैले खास म बोल्दिनँ भने बोल्नु भन्ने छ, म बोल्नु पऱ्यो नि त भएको कुरा होइन। मलाई खासै होइन, तपाईँले मौका दिनुभयो, मैले भने धेरै के बोल्नु भने मैले बोलेँ फेरि मेरो कुरा म राख्नु सक्दिनँ क्या। भएको कुरा चाहिँ तपाईँले अपर्च्युनिटी दिएपछि मैले राख्नुपर्छ यो कुरा, म राखेन भने म पनि बेकुफ हुन्छ, किनभने आफ्नो कुरालाई राख्नुपर्छ। तपाईँलाई मन पर्नु सक्छ, नपर्नु पनि सक्छ। तर मैले पनि के भन्नु खोजेँ भने प्लिज साथीहरू सबले लाइफ मेम्बरमा फोकस गरौँ। अहिले त्यो 590 जना कति मेम्बर छ, यो एजेन्डा काम गर्छ हेर्नुहोस् है उहाँहरूलाई। It work for that guys 590। त त्यस्तो व्यक्ति हामीले धेरै बनाउँ भन्नु खोजेको। अब यहाँ रुममा चाहिँ यो कसैलाई पनि काम लाग्दैन, किनभने त्यो $20को मेम्बर छ भने, तर लाइफ मेम्बर छ अनेस्टली it work. हेर्नुहोस् है, अन्यथा नलिनुहोस्। तर साथीहरू प्लिज होइन, यो एनआरएनको माहौललाई, चुनावी माहौललाई त्यो लिएर आफ्नो दुश्मन नबनाऊ। भोलि यसले यसो गर्यो उसो गर्यो एउटा माहौल पनि नखटाउँ। Please let's focus on the life member. तपाईँहरूले घरबाट निक्लेर पनि बनाऊ। यसरी भने मैले हाम्रो टिमलाई भोलि तपाईँहरू सुनिल सरको टिमले पनि जित्यो भने फर्स्ट 100 डेजमा त्यही एउटा एजेन्डा राख्नुहोस्। तपाईँको सब कार्य समितिमा आउनेले 50देखि 100 जना मेम्बर बनाउनै पर्ने भन्ने एउटा वेब जारी गरेर झन् त्यो गर्नुहोस्। अर्को ताल तपाईँको अलरेडी 3-4 हजार लाइफ मेम्बर छ भने अर्को मान्छेले 20 रुपियाँ तिरेर बन्ने खालको मेम्बर पनि डिस्करेज हुन्छ। हेर्नुहोस्, त्यो क्यालकुलेसनहरू गरेर अगाडि बढ्नुहोस् र wish you all the best. यहाँहरूको बिचमा दुई शब्द राख्दा भन्दा धेरै शब्द राखेँ, मैले बोल्दिनँ पनि भनेको उहाँलाई होइन, तर thank you very much धैर्य दिएर सुनिदिनु भएकोमा thank you.
Thank you Pasang लामाज्यू। हजुर जस्तो सहयात्री हाम्रो आदरणीय सुनिल कुमार शाहले पाउँदाखेरि उहाँको निर्वाचनको यात्रा पनि सहज हुनेछ र टिम पनि सहज हुन्छ। Thank you for supporting for the Sunil Shah. यसै क्रममा अब कार्यक्रमको समय लगभग सकिन लागेको अवस्थामा अब युवा एनआरएन साथी सङ्गीत रोहनीहरूलाई दुई शब्द बोल्न अनुरोध गर्दछु।
धन्यवाद। यहाँ उपस्थित सबैजनालाई मेरो नमस्कार र म सुनिल शाहज्यूलाई आगामी निर्वाचनमा विजयको लागि हार्दिक बेस्ट लिडर यहाँ सबैलाई थाहा छ, मैले भनिराख्नु पर्दैन र यहाँहरूले आफ्नो अमूल्य भोट दिएर उहाँहरूलाई आगामी एनआरएनए युएसको प्रेसिडेन्ट बनाउनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद।
यसै क्रममा एनआरएन एनसिसी युएसएका उपसभापति उमा दिदीलाई दुई शब्द बोलिदिन अनुरोध गर्दछु।
धन्यवाद। आदरणीय उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु र साथै हाम्रा प्रेसिडेन्टका क्यान्डिडेट सुनिल शाहज्यू, साथै सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी। अब के कुरा गरौँ, कताबाट सुरु गरौँ होइन, धेरै कुरा बोल्न पनि मिलेन। हामी कार्य समितिमा सँगै हामी सुनिल शाहज्यू हामी सबैजना काम गरेका हौँ र हाम्रो म के भन्न चाहन्छु भने हाम्रो संस्था भनेकै हामीलाई चाहिने र हाम्रो संस्था यहाँ हरेक विचारधाराका मान्छे दाजुभाइ दिदीबहिनी हरेक सङ्घ संस्थाका सम्पूर्ण चाहिँ यो हाम्रो यो भित्र पस्न सक्ने र हाम्रो नेपाललाई चाहिँ जुन एउटा सम्बन्ध राखिराख्ने भन्ने हाम्रो संस्था भन्ने नै एनआरएन युएसए हो र यसलाई हामीले राम्रो हाम्रो बनाउँ सबैजना मिलेर। र जुन अहिले धेरै कुराहरू मैले सुनिसकेँ, धेरै कुराहरू अब आफूले भोगेको पनि कुराहरू छन् र यो संस्थालाई चाहिँ कुनै राजनीतिमा परिणत नगरिकन यो स्वच्छ यो चाहिँ सबैको साझा हो र सबैजना अट्ने हो, त्यही किसिमले हामी जाउँ। यो चाहिँ संस्थागत एउटा भनौँ न राजनीति परिप्रेक्ष्य अनुसार यो धेरै खिचातानी दुनियाँ भइरहेको छ, तपाईँ हामीलाई पनि थाहा छ। यो संस्थालाई संस्था कहिले पनि नराम्रो हुँदैन, व्यक्ति नराम्रो हो र हाम्रो एनआरएन संस्था हामीलाई चाहिन्छ र यो एनआरएनलाई कसरी हामीले राम्रो हाम्रो बनाउने भन्ने कुरा हामी सम्पूर्ण अमेरिकावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूको चाहिँ एउटा हाम्रो सबैजनाको चाहिँ कर्तव्य हो यो संस्थालाई कसरी राम्रो बनाउने भन्ने कुरा। र जब हामी 2017 to 19मा हामी काम गरिरहेका छौँ अहिले पनि स्टिल, र धेरै काम गर्न नसके पनि यो संस्थालाई संस्थागत विकास गर्नको लागि हामीले धेरै कामहरू गरेका छौँ र तपाईँहरूले कति कुराहरू त देखिराख्नु भयो होला। र हाम्रो सुनिल शाहजीले हाम्रो वेबसाइट नै एउटा संस्थाको ठुलो मुटु भन्ने नै वेबसाइट हो र वेबसाइट राम्रो हुनुपर्छ भनेको थियो, यो गर्नुपर्छ भनेर हामीले मिटिङबाट पारित गरेका थियौँ र सबै हामीले पारदर्शिता गरेका छौँ। र तर पनि कतिपय कुराहरू यस्ता होलान् तपाईँहरूले चाहेको अनुसार हामीले गर्न सकेनौँ होला, तर पनि हामीले स्टिल हामीले जारी गरिरहेका छौँ। र कति कुराहरू यस्तो थियो योभन्दा अगाडि अब संस्थागत एउटा विकास जुन हुनुपर्ने संस्था एउटा वेबसाइट सुद्धा पनि राम्रो हुन नसकेको कारणले गर्दाखेरि र हरेक कुराहरू थियो, त्यसलाई हामीले संस्थागत विकास हुनुपर्छ, पारदर्शिता हुनुपर्छ भनेर धेरै आवाज उठाएर यो बोर्डका साथीहरूले धेरै राम्रा कामहरू हामीले गरिरहेका छौँ र गर्ने पनि छौँ। र एकैचोटि कुनै पनि संस्था एकैचोटि माथि त पुग्न सक्दैन, बिस्तारै बिस्तारै गर्ने हो। अब होपफुल्ली अब नेक्स्ट आउने प्रेसिडेन्ट लगायत सम्पूर्ण साथीहरूले चाहिँ मिलेर अझै यो हाम्रो संस्थालाई, यो हाम्रो एनआरएनलाई अझै राम्रो बनाउनेछन् भन्ने मलाई चाहिँ एकदम पूर्ण विश्वास छ। र हेर्नुहोस् आज यत्रो हलमा यति धेरै मान्छेहरू आउनु भएको छ, दाजुभाइ दिदीबहिनीहरू यदि चासो नभइदिया भए चाहिँ एनआरएनको चासो नभइदिया भए र क्यान्डिडेटको चासो नभइदिया भए आउनुहुन्न थियो होला। र यसै गरी हाम्रो सुनिलजीलाई चाहिँ म एकदमै उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु र wish you all the best भन्न चाहन्छु। र अरू पनि सम्पूर्ण जति पनि उठेका साथीहरू, हाम्रा बोर्डका साथीहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि एकदम wish you all the best भन्न चाहन्छु। र हामी अमेरिकावासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई को राम्रो को नराम्रो र को काम गर्न सक्छ को सक्दैन भन्ने कुरा यहाँहरू सबै हामी सबैलाई नै अवगत छ र भोट हाल्ने राइट हामी सबैलाई छ। धन्यवाद।
Thank you Umaji. यसै क्रममा छोटो मन्तव्य शुभकामना दिनुहुनको लागि विकास उप्रेतीजीलाई अनुरोध गर्दछु।
धन्यवाद ओमजी। यो एनआरएन मिठो बोल्नलाई धेरै धेरै मिठो भाषणहरू धेरै सुन्यौँ, घोषणा सभाहरू पनि धेरै, घोषणा पत्रहरू पनि यसो धेरै पढ्यौँ हामीले। हामी एनआरएनमा लागिसकिसकेपछि एउटा विभिन्न संस्थाहरूमा हामी लाग्छौँ होला। मेरो पनि यो बाहेक पनि अरू कुनै संस्थामा आबद्ध होला, तर सबै संस्थाहरूको आफ्नो दायित्व हुन्छ। म एउटा नेपाली कङ्ग्रेसको पार्टीमा लागौँ अथवा एमालेको पार्टीमा लागौँ अथवा अरू कुनै लाइन्समा लागौँ, उनीहरूको आफ्नो दायित्व हुन्छ। तर हामी त्यो संस्थामा छिरिसकिसकेपछि हामी पहिला कहाँ थियो त्यो चिज बिर्सेर लाग्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई। र अर्को कुरा, जब यो एनआरएनको चुनावको कुरा छ, धेरै साथीहरू हामी त चाहन्छौँ कि टेक्ससबाटै सबै अध्यक्ष उपाध्यक्ष सचिव सबै टेक्ससबाटै होस् र म सम्पूर्ण उम्मेदवारहरूलाई यो शुभकामना पनि दिन चाहन्छु। र सबैभन्दा ठुलो कुरा समाजसेवा गर्न जाने हो, केही दिनै जाने हो र यति दिन जानलाई पनि यति ठुलो मारामार हुनु मलाई राम्रो लाग्छ। यो चाहिँ कसैले केही दिनको लागि मलाई चाहिन्छ मलाई चाहिन्छ भनेर जान्छ भने सबैलाई अगाडि बढ्न दिनुपर्छ। सकिन्छ भने मिलाएर एउटा राम्रो टिम बनाएर निर्विरोध होस्, त्यो राम्रो हो। र कसैलाई दबाब दिएर त उठ त नउठ, त उठ्नुपर्छ, तँलाई मैले यति भोट बनाइदिन्छु जिताएर देखाइदिन्छु, यो खालकोबाट पहिला हामीले आफूले आफूलाई सुधारौँ। मिठो बोल्न सबैलाई आउँछ, आफूले आफूलाई परिवर्तन गऱ्यौँ भने भोलि बाटो आफै खुल्छ, सजिलो हुन्छ। र यो चुनावको सिलसिलामा म सबै उम्मेदवारहरूले आफूलाई भोट माग्दाखेरि म प्रमाण गर्छु, म काम गर्न सक्छु भनेर भोट माग्ने हो। तर हामीले यस्तो उम्मेदवारहरू पाइरहेका छौँ जसले आफूलाई अलरेडी प्रमाणित गरिसकेको छ भने हामीलाई किन अरू चिजहरू सोध्नुपर्ने? फेरि व्यक्तिगत धारणा हो। अघि शैलेश दाइले भन्नुभयो व्यक्तिगत भोट हो, आफ्नो अधिकारको कुरा हो, स्वतन्त्रताको कुरा हो, गोप्य मतदान हो, म गोप्य गर्छु भन्नुभयो। र म मेरो तर्फबाट मेरो एक भोट, अब अहिले मेरो श्रीमतीले कसलाई भोट हाल्छ मलाई थाहा छैन, मैले धेरै भोट पनि बनाएको छैन, मेरो आफ्नो भोट र मेरो परिवारको भोटमा मेरो आफ्नो भोट आगामी चुनावमा सुनिल शाहलाई समर्थन गर्दै हाल्छु। र सम्पूर्ण साथीहरूलाई र म आग्रह पनि गर्न चाहन्छु कि आगामी चुनावमा सुनिल शाहको नेतृत्व यो टिमलाई, उहाँले लिएर आउनुभएको टिमलाई अमूल्य भोट दिई अब अरू 2 वर्ष थप अरू बाँकी रहेका कामहरूलाई निरन्तर दिनलाई सहयोग गर्नुहोस् भन्दै आग्रह गर्दै बिदा हुन्छु। धन्यवाद।
समय अत्यन्तै कम भएको हुनाले यो सिलसिलालाई अन्त्य गर्दै अन्तिम शुभकामना मन्तव्य दिनुहुन यस समाजका र अमेरिकाभरिकै चर्चित युवा एनआरएनका केन्द्रीय आइसिसी सल्लाहकार हरिबोल भण्डारीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद ओमजी। यस कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्व सबैभन्दा छोटो हाम्रो सुमन थापाले बोल्नुभयो, सबभन्दा राम्रो नै उहाँले बोल्नुभयो। उहाँलाई म एकदमै, उहाँले आफूलाई बोल्न आउँदैन भन्नुहुन्छ, तर सबभन्दा राम्रो उहाँले बोल्नु भएको छ। र उहाँलाई चाहनुभयो भने उहाँलाई अर्कोचोटि तपाईँ उठ्नुहुन्छ भने तपाईँले भोट बनाउनै पर्दैन, तपाईँ चुनाव जित्नुहुन्छ, हाम्रो तर्फबाट तपाईँलाई समर्थन छ। कुनै लाइफ मेम्बर नै बनाउनु पर्दैन, कुनै मेम्बर नै बनाउनु पर्दैन, हाम्रो तर्फबाट तपाईँलाई समर्थन छ। हामी चुपचाप बसेपछि हामी तपाईँ चुनाव जितिहाल्नुहुन्छ। अर्को कुरा के भनेदेखि हिजो पनि हामीले कमल सापकोटालाई समर्थन गरेको, हामीले उहाँले राम्रो काम गरेर हो, अहिले तपाईँले राम्रो काम गर्नुभएको छ, तपाईँलाई हामीले स्यालुट गर्न चाहन्छौँ। धन्यवाद। र आज यो एनआरएन एनसिसीको चुनावको पूर्व सन्ध्यामा हामी यो सुनिल शाहजीले एउटा मौका दिनुभयो बोल्ने, त्यसको लागि म धन्यवाद दिन चाहन्छु र तपाईँलाई म विजयको शुभकामना दिन चाहन्छु। र धेरै साथीहरू चुनाव उठ्नु भएको छ, हामी सबैको दायित्व हो, सबै साथीहरूलाई हामी हिजोदेखि हामी भन्दै आएका छौँ, डलासबाट नेतृत्व हुनुपर्छ भनेर हामीले पहिलेदेखि भनेका छौँ। र यसपालि धेरै त्यो भन्दै भन्दै गर्दा यसपालि डलासबाट धेरै साथीहरू निस्किनु भएको छ। अब त्यस अब मिलाउने दायित्व पनि हामी बिचमै छ, हामी डलासका साथीहरू बिचमै छ र मिलाउनु पर्छ भन्ने चाहना भएर नै धेरै साथीहरू अहिले संवादमा जुट्नु भएको छ। र मलाई आशा छ डलासभरि र अमेरिकाभरिबाटै डेमोक्रेटिक साथीहरू बिचमा एकता हुनेछ र आगामी एनआरएनमा हामीले हाम्रै नेतृत्व, हाम्रै डेमोक्रेटिक साथीको नेतृत्व पाउनेछौँ भन्ने मलाई आशा मलाई लागेको छ। र यहाँ एउटा काङ्ग्रेस र कम्युनिस्टको कुरा गर्दै गर्दा म एउटा के भन्छु भनेदेखि साथीहरू ढुक्क हुनुहोस्, यहाँ काङ्ग्रेसको पनि उम्मेदवार हुन्छ, कम्युनिस्टको पनि उम्मेदवार हुन्छ, यहाँ कसैले लुकाउनु पर्ने छैन, मै माग्ने ढुकुर लुकाउने भन्ने कुरै छैन। यहाँ काङ्ग्रेसको साथीहरूले काङ्ग्रेसलाई सहयोग गर्छन्, कम्युनिस्ट साथीहरूले कम्युनिस्टलाई सहयोग गर्छन्, त्यसमा कुनै शङ्का छैन। विचारको नेतृत्व, त्यसलाई चाहिँ विचारको नेतृत्व गर्नु त्यो गलत कुरा होइन। तर यदि काङ्ग्रेसको टिकट लिएर भोलि त्यहाँ एनआरएनमा पुगेपछि काङ्ग्रेसलाई बिर्सिनुपर्छ साथीहरू, नेपाली भएर काम गर्नुपर्छ। त्यहाँ हामीले साथी डेमोक्रेटिक साथी नै त्यहाँ जाने हो, ओएनएफको साथी त्यहाँ जो गए पनि त्यहाँ गएपछि तपाईँहरूले कम्युनिस्ट र कम्युनिस्ट भन्न पाउनुहुन्न। त्यहाँ गएपछि तपाईँहरूले सम्पूर्ण 3 लाख नेपालीको भावनालाई प्रतिनिधित्व गरेर काम गर्नुपर्छ। त्यो गर्न सक्नु भएन भने तपाईँ काङ्ग्रेस मात्रै बन्नुभयो भने त्यो तपाईँहरूलाई इन्डोर्स गर्ने काङ्ग्रेसी साथीहरू, कम्युनिस्ट साथीहरूको पनि अपमान हुन्छ साथीहरू, म यो भन्न चाहन्छु। र आगामी चुनावमा यो घोषणाको क्रमहरू अब सुरु भएको छ, धेरै साथीहरू आउनुभएको छ र हामी जनसभा साथीहरू पनि हामी संवादमा जुटेका छौँ। हाम्रो ज्ञानेन्द्र भर्खर नेपालबाट आउनुभएको छ, हाम्रो न्युयोर्कका साथीहरूसँग पनि हाम्रो कुरा भइरहेको छ, हाम्रो जनसंसदका सभापति आनन्द विष्टसँग कुरा भइरहेको छ, विष्णु सुवेदी, हाम्रो एनआरएनका विज्ञ यादव पण्डित, हामी सबै सल्लाह गरेका छौँ, हाम्रो डाक्टर केशव पौडेल, हामी सबै बसेर हामी सरसल्लाह भइरहेको छ। र भोलिका दिनमा जो आए पनि सकेसम्म अमेरिकाबाट सर्वसम्मत गराउन सकेको खण्डमा हामी बिच एउटा त्यसमा चाहे सम्पूर्ण साथीका टिममा अहिले देखेका साथीहरू हुनुहुन्छ, सुनिल शाहजी हुनुहुन्छ, हाम्रो सूर्य लम्सालजी हुनुहुन्छ, हाम्रो सञ्जय थापाजी हुनुहुन्छ, कृष्ण लामिछाने, अर्जुन भण्डारी लगायत सबै साथीहरूलाई मिलाउन सक्ने एउटा काम पनि हामीले गर्न सक्यौँ भने त्यो अवश्य पनि त्यो एनआरएनको जित हुन्छ। हाम्रो साथीहरूले भने जस्तै त्यहाँ काङ्ग्रेस कम्युनिस्टको कुरा आउँदैन, त्यहाँ एनआरएनको जित त्यति बेला हुन्छ सबै साथीहरूलाई मिलाएको खण्डमा। तर चुनाव भएको खण्डमा आफ्नो विचारको प्रतिनिधित्व गर्ने साथीहरूलाई चुनावमा सहयोग गर्नु हामी सबैको धर्म हो, त्यसमा कसैले चित्त दुखाउनु पर्दैन। अघि साथीले भन्नुभयो चुनावलाई पर्सनल रूपमा लिनुहुन्न, हामीले यसलाई हार र जितको रूपमा लिनुहुन्न। सुनिल शाहजीले पनि भन्नुभयो हारलाई पचाउन सक्नुपर्छ, हारलाई पचाउन सक्ने चुनाव लड्ने हुन्न, घरमा बसेर आफ्नो काम गरेर बसे हुन्छ। चुनाव लड्ने हो भने हार्न पनि सिक्नुपर्छ, जित्नु पनि सिक्नुपर्छ। जित्दाखेरि रमाउने, हार्दाखेरि यो एनआरएन भन्ने संस्था खतम रहेछ भनेर घरमा बस्ने पनि होइन। त्यसकारण सबै साथीहरूलाई म पुनः एकपटक म यो मिल्ने मिलाउने क्रममा अगाडि बढ्नु हुन त म हेर्नुहोस्, मसँग एक भोट पनि छैन। म यसपालि एनआरएनमा यो भोटको ब्याङ्क कम्प्युटरमा भोट बनाएर बसेको मान्छे पनि होइन, म एउटा साधारण एउटा मान्छे हुँ। मसँग एक भोट छ, त्यो भोट म साथीहरूलाई भनेको ठाउँमा हामी हाल्नेछौँ। तर मिल्ने मिलाउने क्रममा मैले खेल्नुपर्ने भूमिका म आफ्नो इमान्दारितापूर्वक खेल्नेछु र सबै साथीहरूलाई एउटै टेबलमा आएर, वार्ताको टेबलमा आएर यसपालिको एनआरएन, सबैको एनआरएन, सर्वसम्मत एनआरएन बनाउन एटलिस्ट अमेरिकाबाट पहल गरौँ। र यसपालि अमेरिकाबाट हामी जाँदै गर्दा, आइसिसीबाट जाँदै गर्दा केही पदहरू पनि पोल्टामा बोकेर आउने वातावरण पनि बनाऊ। आगामी अध्यक्षलाई मेरो यही अनुरोध छ। धन्यवाद, जय नेपाल।
म माफी चाहन्छु, अन्तिम शुभकामना भनेको थिएँ, यसमा माफी चाहन्छु। एकजना छुट्नुभएको छ, बोल्छु सुरुमै भन्नुभएको। र यस कार्यक्रमको अब चाहिँ अन्तिम शुभकामना दिनको लागि सिपी पौडेलज्यूलाई अनुरोध गर्छु। छोटो, लेस देन मिनट प्लिज।
धन्यवाद ओमजी। आजको यस कार्यक्रमका यस आज घोषणा सभामा हामी जुन रूपमा देखिरहेका छौँ, आजका प्रमुख व्यक्तित्व मेरा अनन्य मित्र सुनिलजी, आज यस हलमा उपस्थित सम्पूर्ण एनआरएनका अभियन्ताहरू, विभिन्न सामाजिक व्यक्तित्वहरू, विभिन्न सामाजिक सङ्घ संस्थामा काम गर्नुभएका अग्रज मित्रहरू, अग्रज व्यक्तित्वहरू, यसै गरी पत्रकार मित्रहरूमा सर्वप्रथम म यहाँहरूमाझ जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। आज मैले यहाँ धेरै हाम्रा अग्रज साथीहरूको कुरा सुने र मलाई आफूमा पनि एउटा के गौरव महसुस भइरहेको छ भनेदेखि आजभन्दा 2 वर्ष अगाडि जुन बेला हामीले एनआरएन अमेरिकाको नेतृत्व 2017-19 को नेतृत्व चयन गर्ने दौडमा दौडिँदै गर्दाखेरि हामीले सुनिलजीलाई अगाडि ल्याएका थियौँ। आज यो हलमा रहेका सम्पूर्ण साथीहरूको जुन कुरा सुनियो, सम्पूर्ण साथीहरू जुन रूपमा भित्रैदेखि प्रफुल्लित हुनुहुन्छ र आफैमा सुनिलजी अत्यन्त व्यक्तित्वको हिसाबमा कसैले पनि तपाईँको आँखामा राखे पनि नबिजाउने किसिमको व्यक्तित्व, उहाँ जस्तो हुनुहुन्छ मैले हेर्न चाहेको, यो नेपाली समाजले हेर्न चाहेको भोलिको एनआरएन पनि तपाईँ जस्तै सुन्दर होस् र तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको साथमा यो नेपाली समाज डालासको मात्रै नभएर अमेरिकाभरिको नेपाली समाज भोलि तपाईँको साथमा लागोस्। हिजोको दिनमा जुन रूपमा एनआरएनप्रति लाग्ने अनेक लाञ्छनाहरू अघि नै धेरै व्यक्तित्वहरूले भनिसक्नु भएको छ, त्यसलाई मेट्दै आज तपाईँको भर्खर उदय मात्रै भएको छ, जन्म भएको छ। भोलि तपाईँले यो एनआरएनलाई कस्तो बनाउने, कुन रूपमा भोलिका भावी सन्ततिहरूले, भोलिका हाम्रा बालबच्चाहरूले यो एनआरएनलाई कन्टिन्यू गर्दै आफ्नो मातृभूमिप्रतिको माया, मातृभूमिप्रतिको स्नेहलाई अगाडि बढाउने प्रमुख जिम्मेवारी आज एनआरएनको नेतृत्व लिन होडबाजी गर्नुभएका सम्पूर्ण उम्मेद्वारहरूको काँधमा यति बेला थपिएको छ। त्यसमा पक्कै पनि तपाईँ जुन रूपमा अगाडि बढ्नु भएको छ, तपाईँको कार्यकाल हामीले 2 वर्ष हेरिसकेका छौँ र यति बेलाको अवस्था भनेको अघि धेरै कुरा आइसकेका छन्। राजनीतिक रूपले मात्र नभएर भोलि तपाईँको के छ भने वैचारिक रूपले, क्षेत्रीय रूपले, जातीयताको रूपले मात्रै नभएर भोलि सिङ्गो समाजले सुनिल शाह एनआरएनको निम्ति प्रवासी नेपालीको एउटा मुटु धड्कन हो र उसको कार्यकालमा उसलाई अगाडि बढाउँदाखेरि यो समाजले भोलि गौरवका साथ तपाईँको नाम लिन सकुन्, त्यो रूपमा तपाईँ अगाडि बढ्नुहोस्। तपाईँको साथमा यो नेपाली समाज, म लगायत सम्पूर्ण साथीहरू तपाईँको साथमा हुन्छौँ र फेरि पनि यहाँलाई भोलिको दिनमा पक्कै पनि पक्षपात रहित भएर यो नेपाली समाजको विकासको निम्ति तपाईँले प्रवासी नेपालीहरूको हकहितको निम्ति अगाडि बढ्नुहोस्। यहाँलाई म अग्रिम शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
अब यो कार्यक्रमको अन्तिम सेसन उहाँलाई तपाईँहरू सबैलाई लागेका कुनै क्वेसन जिज्ञासा छ भने सोध्न पाउनुहुनेछ र यो क्वेसन आएको क्रम विशेष गरी पत्रकार मित्रहरूलाई म आग्रह गर्छु र विशेष पत्रकार मित्रहरूले सुनिलजीले अघि राख्नुभएका एजेन्डाहरूमा र उहाँका काम कारबाहीहरूमा तपाईँहरूलाई आएका विशेष क्वेसन, विशेष प्रश्नहरू तपाईँहरूले सोध्नुहुन्छ र नेजाका मित्रहरू र नेजा बाहिरका अन्य पत्रकार साथीहरूलाई पनि म आवश्यक भए सोध्न अनुरोध गर्दछु। र यो माइक म नेजाका उपाध्यक्ष विकास राज नेउपानेजीलाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद ओमजी। यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय मित्र दाजुभाइ तथा दिदीबहिनीहरूमा आज यो हाम्रो सुनिल साहको प्रेसिडेन्ट क्यान्डिडेटको घोषणा कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई म नेजाको तर्फबाट यहाँलाई स्वागत गर्न चाहन्छु।
र धेरै कुराहरू सुनियो एज हामी पत्रकार र म एउटा नेताको उपाध्यक्ष पनि भएको नाताले यहाँ कति साथीहरूले तपाईँको एनआरएनको ब्याङ्क भोट पनि जमाएर राख्नु भएको रहेछ कम्प्युटरमा। यहाँहरूकै मुखबाट सुन्न पाइए आज साह्रै नै खुसी लाग्यो यस्ता कुराहरू हाम्रो समाजमा अझै पनि रहेछ भन्ने। र मलाई लाग्छ अबको नेतृत्व कसले हाँक्दैछ एनआरएन अमेरिकामा, सुनिल शाह लगायत 5-6 जनाको लिस्टहरू बाहिर आएको छ र जो साथी नेतृत्वमा पुग्नुहुन्छ उहाँले पक्कै पनि यस्तो तपाईँको यो अहिले जति पनि देखिएको छ हार्ड ड्राइभको जुन विगत वर्षमा हार्ड ड्राइभका कुराहरू आइरहन्थे, अझै पनि त्यो कुराहरू कम्प्युटरमै सीमित छन् भन्ने यहाँहरूकै मुखबाट सुन्न आयो। र मेरो एउटा मात्रै जिज्ञासाको कुरो के छ भने सुनिल शाहजीलाई, यहाँ अहिले वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र यहाँले एनआरएनको जुन वेबसाइटको म कुरा गर्नु गइरहेको छु र यो मेरो मात्रै प्रश्न होइन, सम्पूर्ण एनआरएन जति पनि सदस्य बन्नु भएको छ बन्नु भएको छैन उहाँहरूको जिज्ञासा हो। र अहिले हामीले गौरवका साथ भन्दैछौँ अमेरिकामा 3 लाख नेपाली छौँ भनेर, 3.5 लाख नेपाली छौँ भनेर, र जम्मा अहिले हामी 9,000को हाराहारीमा एनआरएनको सदस्यता बनेका छौँ। र एनआरएनले तपाईँको वेबसाइट बनाउँदा फेरि 3 लाखजनालाई किन त्यो वेबसाइटले जोखेन, जम्मा 9,000लाई मात्रै जोख्यो। जब 3 दिन बाँकी हुँदा फेरि तपाईँको वेबसाइट सर्भर खालि डाउन मात्रै भयो र त्यसलाई डाउन पनि भन्नु मिल्दैन हामीले। यदि कम्प्युटर सामान्य एउटा जान्ने मान्छेले सर्भर चलिरहेको छ, चलिरहेको छ, अन्तिममा तपाईँको चाहिँ लिँदैन मात्रै, त्यो डाउन पनि भएको होइन। एनआरएनको साइड केही कमी कमजोरी पनि छ। र मैले लास्ट कति सुन्न आएको छु तपाईँको 9,000 किन तैँले चाहिँ 3 दिन अगाडि बनिनस् भन्ने कुराहरू आयो। र तपाईँहरू जस्तो यस्तो जिम्मेवारी पदमा एनआरएनमा बसिसकेपछि एउटा तपाईँको 9,000 जनालाई पनि तपाईँको त्यो धान्न नसक्ने वेबसाइट चाहिँ नबनाउनु होला अर्कोचोटिदेखि। यदि अन्तिम दिनसम्म पनि, अन्तिम मिनटसम्म पनि तपाईँहरूले 3 लाखजना बस्ने नेपालीहरूलाई नै धान्न सक्ने वेबसाइट बनाउनु पर्ने हुनेछ। र मलाई जहाँसम्म लाग्छ यो 9,000 3 दिनपछि तपाईँको वेबसाइट तपाईँको चाहिँ सटडाउन भयो। र मलाई किनभने तपाईँको गोड्याडीका अब धेरै कुराहरू हुन्छन् वेबसाइटमा, कति तपाईँको त्यो डाटा धान्न सक्ने भन्ने एउटा बजेटको पनि आफ्नो एउटा हिसाब हुन्छ। सायद एनआरएनले त्यतातिर बजेट लगाउन नसकेको हो कि अथवा आफ्नो कम्प्युटरको भोटमा मात्रै बजेट चाहिँ सीमित राखेको हो कि, किनभने यो कम्प्युटरको भोट मैले मात्रै भनेको छैन, यहाँहरूको दाजुहरूको अग्रजहरूको मुखबाट मैले सुनिरहेको छु। हामीले यति कब्जा गरेका छौँ, यति कब्जा गरेका छौँ, यस्ता कुराहरू भोलि सुन्नमा नआओस्। म सुनिल शाह लगायत जो पनि एनआरएनको अध्यक्षको उम्मेदवारहरू हुनुहुन्छ उहाँलाई यही नै सुझाव दिन्छु। र सुनिल शाहजी यसको क्वेसनको अलिकति यहाँले उत्तर दिनुहुन्छ भन्ने मलाई विश्वास लिएको छु। धन्यवाद। हाम्रो नेजाका एलएका क्षेत्रीय उपाध्यक्ष हाम्रो गोकुल ढकालजी पनि आइपुग्नु भएको छ एलएबाट, र उहाँले केही जिज्ञासा राख्छु भन्नुभएको छ। उहाँलाई
नमस्ते टेक्सास। अब व्यक्तिगत कामले यहाँ छिरियो, फेरि अनेक अर्थ नलागे अहिले त सिधा कुरा बाङ्गो कुरा धेरै कुराहरू आउँछन् यहाँ होइन, द्रव्य दृष्टिको राजनीति भनिन्छ। एउटै कुरा भन्न चाहन्छु, टेक्सासको मन्दिरमा पशुपतिको घन्टी बज्दा लस एन्जलसमा एकताको घाम उदाउँछ। अस्ति पशुपतिनाथ फाउन्डेसनले एउटा कार्यक्रम गर्यो, मैले लाइभ गरेको थिएँ 3 घन्टाको लाइभमा। त्यहाँ टेक्सासको मन्दिर, टेक्सासको एकता, टेक्सासको लगानी, टेक्सासको मान्छेको पैसाको बल सम्पत्ति भन्दा केही पनि चर्चा भएन, त्यो रेकर्ड छैन, हेर्नुहोस्, अझ हेर्नु भएको छ। र यही टेक्सासलाई नेतृत्व गर्नुहुने, यही टेक्सासमा यही हावापानी, यही एकता, यही छत्रछाया, यही सुन्दर अनुहारलाई साक्षी राखेर एनआरएनमा तपाईँको जुन उम्मेदवारी आज आएको छ, आधिकारिक रूपमा नेजामा सम्बन्ध भएकोले मैले केही भन्न त मिल्दैन, तर शुभकामना सम्पूर्ण उम्मेदवारसँगै तपाईँलाई पनि दिन चाहन्छु। मैले मेरा उपाध्यक्ष विकासजीले भनेको जस्तै भन्न चाहन्छु कि संस्था धेरै खुल्छन्, सबैभन्दा बढी संस्था यो दोस्रो नेपाली टेक्सासमै छ। तर संस्थाको बल भनेको सहभागिता हो, सदस्यता हो। जुन उद्देश्यको लागि 15,000 डलर खर्च गरेर एनआरएनले तपाईँको अध्यक्षतामा वेबसाइट बनायो, 15-20 हजार डलरको वेबसाइट विवाह मण्डपमा छोरी अनुहार लाग्दाखेरि मण्डपै भत्किए जस्तो गएर अन्तिम अवस्थामा आएर त्यो के समस्याले बन्द भयो, त्यो तपाईँले हायर गरेका, यहाँ धेरै आइटीका मान्छे हुनुहुन्छ, तपाईँले धेरै हायर गरेका मान्छेलाई थाहा होला अथवा तपाईँहरूलाई थाहा होला, हामीलाई त्यो बारे थाहा छैन। तर केराको थाम राम्रोसँग नबाँधिकन बनाइएको त्यो अपरिपक्व मण्डप किन भाँचियो? किनकि तपाईँलाई म किन सोधिरहेको छु भने तपाईँ अध्यक्षको एउटा प्रबल सम्भावना भएको उम्मेदवार हुनुहोला, सायद हुनुहुन्छ पनि। यो तपाईँमाथि र तपाईँको हातले तपाईँको जिम्मेवारीले गरेको कार्यक्रम भएको कारणले भोलि यो अवजस तपाईँलाई नलाओस्, त्यसको उत्तर चाहन्छु म। र यहाँलेबाट एउटा व्यक्तिगत कामले आउँदाखेरि यहाँ टेक्सासमा आदरणीय मेरो परिवार दोस्रो घरमा भेट्न आउन पाइयो। यहाँलाई धन्यवाद, धन्यवाद, शुभकामना छ।
सूर्यजी, हजुरको केही प्रश्न छ भने पनि प्लिज।
यहाँहरू सबैलाई नमस्कार। सुनिल शाहजीलाई सबैभन्दा पहिला धेरै धेरै शुभकामना छ। तपाईँको जुन आज घोषणा गर्नुभएको छ, सफलता मिलोस्, धेरै धेरै शुभकामना छ। दुईवटा मात्र प्रश्न। पहिलो प्रश्न, तपाईँ अहिले वरिष्ठ उपाध्यक्ष भइरहेको बेलामा जसरी 9000 मात्र मेम्बर बनेका छन्, बाँकी 3 लाख अथवा 2 लाख कति मानिस अमेरिकामा हुनुहुन्छ, यी मानिसहरू अमेरिकामा कसरी तपाईँ अध्यक्ष हुनुभयो भने आफै साधारण सदस्य बन्ने वातावरण बनाउन सक्नुहुन्छ भन्ने एउटा प्रश्न। र अर्को प्रश्न, तपाईँ उपाध्यक्ष भएको बेलामा बनेको वेबसाइटले के कारणले गर्दा राम्रोसँग काम गर्न सकेन होला भन्ने दुईवटा मात्र प्रश्न राख्न चाहन्छु र तपाईँलाई फेरि पनि शुभकामना छ। धन्यवाद।
ल, यसै क्रममा म आदरणीय मित्र सञ्जयजीलाई चाहिँ एउटा प्रश्न राख्न चाहन्छु। ल, अब सञ्जयजीको प्रश्न नभए म उहाँको शुभकामना छ अरे, उहाँको शुभकामना मैले आफै भनिदिएँ। र अब यसै क्रममा हिमाल पार्टी अनलाइनका अध्यक्ष नै हुनुहुन्छ होला, उहाँ संयोजक सञ्चालक जे हुनुहुन्छ उहाँ शेर केसीज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद ओम दाई। सुरुमा म आज अध्यक्षको उम्मेदवारी घोषणा गर्नुभएका एनआरएन अमेरिकाका वरिष्ठ उपाध्यक्ष आदरणीय दाई सुनिल शाहलाई अग्रिम शुभकामना दिन चाहन्छु। मेरो एउटा सानो क्वेसन अरू सबै साथीहरूको दाईहरूको आइसकेको छ, सुनिल दाईले यो बारेमा एन्सर दिनुहोला। आज हजुरले यो उम्मेदवारी घोषणा गर्दै गर्दा जो सामाजिक सञ्जालमा चर्चामा आउनुभएका अन्य अध्यक्षका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूसँग कति समन्वय अथवा मिलेर जाने तरिकाले सकेसम्म सर्वसम्मत एउटा अध्यक्षको एकजना मात्रै उम्मेदवार हुने वातावरण बनाउन चाहिँ यहाँ कति क्रियाशील हुनुहुन्छ त्यो मात्रै जान्न चाहन्छु। धन्यवाद।
अब यसै क्रममा सुरज भण्डारीज्यूलाई आग्रह गर्छु, उहाँको केही क्वेसन छ भने।
धन्यवाद ओमजी। गैर आवासीय नेपाली संघ राष्ट्रिय समन्वय परिषद अमेरिका हाम्रो र राम्रो एनआरएन बन्न सकोस् त्यसका निम्ति शुभेच्छा व्यक्त गर्न चाहन्छु र क्यान्डिडेट्स दिनुभएका सुनिल शाह र विभिन्न सामाजिक सञ्जाल मार्फत आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको सबैलाई अगाडि बढ्नका निम्ति र एउटा मिडियाको तर्फबाट हामीले लेखेर र तपाईँहरूको भावना समाजमा बुझाएर सहयोग गर्ने हो, त्यसमा हामी पछि पर्ने छैनौँ भन्ने पनि प्रतिबद्धता विश्वास दिन चाहन्छु। म हाम्रो उपाध्यक्षज्यू त्यसै गरी अन्य साथीहरू राख्नुभएको प्रश्नलाई एजिटी राख्दै मेरो एउटा मात्रै जिज्ञासा, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँले गैर आवासीय नेपाली संघ अमेरिकाको सदस्य बन्नका लागि घर घरमा जानुपर्ने अवस्था भन्दा पनि हामी एनआरएनको मेम्बर बनेनौँ भने हामीलाई घाटा लाग्छ अथवा हामी एनआरएनको मेम्बर बन्नुपर्छ भनेर तपाईँले यस्तो योजना ल्याउन चाहनुहुन्छ अथवा त्यस्तो केही सोच्नु भएको छ जसका निम्ति तपाईँ विभिन्न राज्यहरूमा अथवा विभिन्न क्षेत्रहरूमा गएर क्यान्डिडेन्सी बन्न क्यान्डिडेन्सी दिइराख्दाखेरि तपाईँले आफ्नो भोगाइ पनि बताउनु भयो। अबका दिनमा जो तपाईँहरू उम्मेदवार बन्नुहुन्छ, उम्मेदवारी दिनु अगाडि नै एनआरएनको मेम्बर हामी बनेनौँ भने हामीलाई यस्तो हुन्छ है भन्ने खालको म्यासेज दिने खालका तपाईँका योजना के छन् त्यसबारेमा जानकारी गराउन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल, यसै क्रममा यहाँ नेपाली एउटा सानो सूचना पनि छ। नेपाली सोसाइटी अफ टेक्सासले नेसनल क्रिकेट प्लेयर सोमपाल कामीको लागि मिट the grid भन्ने प्रोग्राम चाहिँ यही फ्राइडे मार्च 15 मा राखेको रहेछ र कार्यक्रम चाहिँ यही रेस्टुरेन्टमा यहीँ हुने रहेछ। त्यसै कारणले यस कार्यक्रममा उपस्थित भएर टिकट खरिद गरेर नेपाली सोसाइटी अफ टेक्सासलाई सपोर्ट गरिदिनु हुन अनुरोध गर्दछु। ल, अब सम्पूर्ण आगन्तुक मित्रहरूलाई यहाँ खाना खाएर यहाँ बसिदिनु अनुरोध गर्छु र पत्रकार मित्रहरूका विभिन्न क्वेसनको एन्सर।
हाम्रा सभापतिका उम्मेदवार सुनिल कुमार शाहले दिनुहुनेछ।
धन्यवाद ओमजी। एगेन सबभन्दा पहिला म पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई राम्रो राम्रो क्वेसन उठाउनु भएको छ, एकदम नेचुरल क्वेसन पनि हो र प्रायः जस्तो साथीहरू क्वेसन एउटैतिर केन्द्रित भएको देखियो, त्यो चाहिँ वेबसाइटको उसँग रिलेटेड भएको देखियो। अब हाम्रो विकासजीले भनिसक्नु भोटको कब्जा, भोटको कब्जा मलाई थाहा छैन। हिजो पेन ड्राइभ बन्थ्यो, हार्ड ड्राइभ, आज कब्जा भन्ने वर्ड आयो, भोट कति आउँछ थाहा भएन मलाई के हो त्यो भनेको। मैले एउटै कुरा के बुझाएको छु, हिजोको दिनमा मैले अघि पनि भनिसकेँ, म वरिष्ठ उपाध्यक्षको लागि चुनाव लड्दै जाँदाखेरि तपाईँहरूले गरेको गुनासो, तपाईँहरूले गरेको समस्या, सुनाएको समस्या, सुझावलाई लिएर नै हामीले मेम्बरसिप पोलिसी चेन्ज गर्यो र एउटा वेबसाइटको निर्माण गर्यो। त्यसकै रिजल्ट स्वरूप आज हेर्नुहोस्, तपाईँ मेम्बर बन्दै जाँदाखेरि तपाईँले फोटो हाल्नुपर्ने कम्पलसरी रूपमा, तपाईँले ड्राइभर लाइसेन्स हाल्नुपर्ने, एड्रेसदेखि सारा इन्फर्मेसन राख्नुपर्ने कुरा हामीले तपाईँहरूको कुरा गरेर सुनेर हामीले बनाएको हो। त्यो कुरा पनि फेरि हामीले एजिएमबाट पास गरेको हो। एजिएम भनेको तपाईँ हामी सबैको एसेम्ब्ली हो। त्यो मैले व्यक्तिगत गरेको होइन, मैले तपाईँको कुरा सुनेर मैले फ्लोरमा मात्रै ल्याइदिएको, हामी सबैले पास गरेको कुरा हो त्यो। त्यसमा चाहिँ मेम्बरसिप बढ्नमा अलिकता कम भएको छ गएको सालभन्दा, किनभने जुन यो ड्राइभर लाइसेन्सको कुरा गर्दा जाँदाखेरि कसैले प्राइभेसीको कुरा निकाले, कसैले चाहिँ सेक्युरिटी कुरा निकाले, धेरै कुराहरू आयो। तर म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु, हामीले प्राइभेसी र सेक्युरिटी हिसाबले एनआरएन एनसिसी युएसएले सकेसम्म क्षमताले भ्याएसम्म हामीले उसलाई प्रोटेक्ट गर्ने चाहिँ कोसिस गरेका छौँ। त्यसलाई भन्दा नमानिकन तपाईँहरू मेम्बर बन्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले अघि पनि भनिसकेँ, मेम्बरसिप खुलिसकेछ, मेम्बर गरेर बन्नुपर्छ। मैले सुरुको क्वेसनभन्दा म लास्टको क्वेसनको एन्सर दिन चाहेँ। मेम्बरसिपलाई कसरी बढाउने कुरामा म के भन्न चाहन्छु भने, म अघि पनि म आफ्नो यसमा मेनिफेस्टोमा पनि लेखेको छु, मैले स्टुडेन्टहरूलाई चाहिँ इन्टिग्रेट गराउनेदेखि लिएर बिजनेसम्यानहरूलाई इन्टिग्रेट गराउनेदेखि लिएर एक्सपर्टको कुरा हामी गरेका छौँ। उहाँहरू हामी नेपाली साथीहरू डिफ्रेन्ट सेक्टरमा हुनुहुन्छ, कोही स्टुडेन्ट हुनुहुन्छ, कोही आफ्नो प्रोफेसनल लाइनमा अगाडि हुनुहुन्छ, कोही बिजनेसम्यानहरू हुनुहुन्छ। सबैलाई हामी समेट्न सक्यो, सबैको लागि हामीले उपलब्धिमूलक कार्यक्रम ल्यायो भने अवश्य नै यो संस्थामा मेम्बर बन्छ। किनभने हामी सबैले बुझ्नुपर्ने कुरा हो, यो संस्था मात्रै एउटा संस्था हो जुन नेपाल सरकारसँग अधिकार प्राप्त गरेको संस्था हो र हाम्रो आवाज सुन्ने यो संस्थाले मात्रै गर्न सक्छ। र मलाई विश्वास छ, जुन किसिमको परिणाम मैले लिएर आएको छु, अवश्य पनि यो परिणामले गर्दाखेरि भोलिको दिनमा मेम्बरसिप बढ्नेछ। म यति हजार उति हजार भन्दैन, तर हिजोको दिनमा पनि म लास्ट 2 वर्षमा प्रत्येक सहर सहरमा गएर जसरी मेम्बरसिप मैले 20-25वटा भन्दा बढी राज्यमा घुमेँ मैले यो 2 वर्षमा, प्रत्येक सहरमा जाँदाखेरि जसरी मैले एनआरएनको बारेमा मैले साथीहरूलाई एजुकेट गरेको छु, त्यो म भोलिको दिनमा पनि कन्टिन्यू गर्नेछु। र अवश्य पनि साथीहरूले बुझेर एनआरएनको संस्थाको इम्पोर्टेन्स बुझेर र हामीले ल्याएको कार्यक्रमलाई समीक्षा गरेर अवश्य पनि मेम्बर बन्नेछ भन्ने मैले आशा लिएको छु। अर्को कुरा सर्भर डाउनको कुरा भयो। हामीले लास्ट डेमा सर्भर डाउन गरेको होइन, तपाईँलाई यहाँ बुझ्नमा गल्ती भएको जस्तो मैले देखेँ यहाँ। मैले डाउन भनेको कम्प्लिटली बन्दै हुन्छ, त्यो बन्द भएको होइन। त्यो दिनमा पनि हाम्रो अन्तिम दिनमा पनि त्यहाँ मेम्बर बनेको अवस्था छ। मसँग एक्ज्याक्ट डाटा छैन, किनभने त्यो कमिटीमा म नभएको मसँग डाटा छैन, तर मैले चाहिँ सुनेको उसमा चाहिँ 500 भन्दा बढी मेम्बर चाहिँ लास्ट डेमा पनि बन्यो। त्यो भनेको हाम्रो स्लो भएको हो। स्लो किन भयो भन्ने कुरा हो। जस्तै अघि हाम्रो विकासजीले पनि सोध्नुभयो, विकास नेपालीजीले सोध्नुभयो। अब यो हामीले सबै कुरा राम्रो बनाएर सबै कुरा गर्यो, त्यहाँ अलिकति लाइसेन्सिङको कुराहरूमा अब लाइसेन्सको कुरा हेर्दाखेरि धेरै कुराहरू हुन्छ, पैसाको कुराहरू पनि हुन्छ, किनभने हाम्रो लागि पो यो भोलिन्टियर अर्गनाइजेसन हो, तर कुनै पनि संस्थाको लागि जुन प्रोफेसनल अब बिजनेसको लागि हामीले जे जे सर्भिस लिन्छ त्यसको पैसा चार्ज गर्नुपर्ने हुन्छ। अब एक दिनको लागि मात्रै हामीले महिनाको 2000 रुपियाँ दिएर लिने कि नलिने भन्ने कुराहरू पनि आफै छुट्टै डिबेटको कुराहरू हुन्। तर मैले चाहिँ के भन्न खोजेँ तपाईँलाई स्पष्ट पार्न चाहन्छु, यहाँ वेबसाइटमा कुनै समस्या भएको होइन, यो लोडले गर्दाखेरि यो हाम्रो सर्भिस प्रोभाइडरसँग भएको समस्या हो यो। यसमा अब धेरै टेक्निकल कुराहरू हुन्छ। हाम्रो अस्ति एउटा मास मेल पठाएर पनि हामी त्यसको जानकारी गराएका थियौँ। त त्यो म त्यसले गर्दाखेरि आउने दिनमा अवश्य म लिडरसिपमा आइसकेपछि यो कुरालाई समीक्षा गरेर यसलाई चाहिँ मैले आज सजेसन लिएर आएको छु र एउटा गुनासो पनि मैले लिएको छु। यसलाई म समीक्षा गरेर भोलि चाहिँ सुधार्ने काम अवश्य गर्नेछु। र गोकुलजीको क्वेसनको आन्सर दिनु पर्दाखेरि 15,000 होइन, वेबसाइट बनाएको 7,500 मात्रै हो, तपाईँले डबल भनिदिनु भयो, कहाँबाट डबल भन्नुभयो थाहा भएन, डबल नभनिदिनु, एमाउन्टहरू सही भन्नु ठिक्क हुन्छ। अब त्यो तपाईँलाई म स्पष्ट गर्न चाहेँ। मैले सूर्यजीको क्वेसनको एन्सर दिनु पर्दाखेरि हो 9,000 छ, हाम्रो मैले अघि नै भनिसकेँ, हाम्रो प्रयास चाहिँ जारी रहनेछ र भोलिको दिनमा अवश्य पनि हामी ठुलो नम्बरमा यो संस्थाको मेम्बर बनाउन सफल हुन्छ भनेर मैले आशा पनि गरेको छु र मैले ल्याएको एजेन्डाले त्यो कुराहरूलाई चाहिँ बल पुऱ्याउँछ भन्ने मैले आशा लिएको छु। भन्दै तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु। Thank you. Omji.
Sorry, अब पनि अरू केही जिज्ञासा, केही क्वेसनहरू छन् भने आदरणीय साथीहरू, आजको यस कार्यक्रममा यहाँ आउनुहुने सम्पूर्ण साथीहरूले, सम्पूर्ण मित्रहरूले यहाँ आएर स्न्याक्स लिएर जानुहुन अनुरोध गर्दछु।